NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको निजामती प्रशासनको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपालको निजामती प्रशासनको इतिहास लामै छ। यो देशको विकास र परिवर्तनमा साँच्चीकै निजामती कर्मचारी अथवा प्रशासन कहाँ चुक्यो भन्ने बहस फेरि पनि सुरु भएको छ। राजनीतिक नेतृत्वसँग जहिले पनि कर्मचारीले, प्रशासनिक क्षेत्रका मान्छेहरूले सम्झौता गर्छन्, आफ्नो कुरा राख्न सक्दैनन् भनेर बारम्बार आरोप खेपिरहेका छन् हाम्रा देशका सचिव, मुख्य सचिवहरूले। किन, के कारणले राजनीतिक नेतृत्व सामु प्रशासनिक संयन्त्र कमजोर छ? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र हाम्रो देश नेपालमा महिलाहरूको पछिल्लो समय हरेक तह तब्कामा नेतृत्वमा पुग्ने अवसरहरू आएको छ, प्राप्त भएको छ। महिलाहरू प्रतिस्पर्धा गर्न पनि सक्षम छन्, महिलाहरू क्षमतावान पनि छन् र महिलाहरू देशको नेतृत्व लिन पनि अब एक योग्य भइसके। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी हाम्रो देशको प्रशासनिक क्षेत्रमा पहिलो महिला मुख्य सचिव बन्नुभयो र उहाँले छोटो समय काम गर्नुभयो, तर राम्रो काम गरेर उहाँ निवर्तमान मुख्य सचिव बन्नुभयो। लीलादेवी गड्तौलाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँको छोटो कार्यकालमा तपाईँले गरेको राम्रो काम के के? 1 2 3, जनताले तपाईँलाई जहिले पनि सम्झने गरी क्या?
मैले गरेको नराम्रो काम नै केही छैन, सबै राम्रो काम।
होइन, सबै राम्रो काम गर्नुभयो। के गर्नुभयो त?
सबै गरेँ, जम्मै काम राम्रो गरेँ।
पहिलो काम के गर्नुभयो मुख्य सचिव बनिसकेपछि?
मुख्य सचिव बनिसकेपछि क्याबिनेट चलाइयो। क्याबिनेटमा
क्याबिनेट चलाउनको लागि तपाईँले अनुभव प्राप्त गर्नुभयो।
क्याबिनेट चलाइयो।
कस्तो हुन्छ क्याबिनेटमा बसेर काम गर्न?
क्याबिनेटमा बसेर काम गर्दा मुख्य सचिवले क्याबिनेटमा जाने एजेन्डाहरू चाहिँ एकदमै राम्रोसँग अध्ययन गर्नुपर्छ। त्यसमा आएका अध्ययन ती एजेन्डाहरू चाहिँ कानुन बमोजिम छन् कि छैनन्, अगाडि लान योग्य छन् कि छैनन्, त्यो जम्मै कुरा जान्नुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। आफूले नजाने कुरो छ भने सोध्नुपर्छ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पहिले ब्रिफिङ गर्नुपर्छ, अगाडि नै ब्रिफिङ गर्नुपर्छ।
त्यसो भए मन्त्रीहरूले सिधै एजेन्डा मुख्य सचिव कहाँ ल्याउँछन् कि मन्त्रीहरूले आफै क्याबिनेटमा लिएर जान्छन्?
होइन, मन्त्रीहरूले क्याबिनेट त्यसरी लाने होइन। सम्बन्धित मन्त्रालयको सचिवले मन्त्रीस्तरीय हो, सम्बन्धित मन्त्रीले मन्त्रीस्तरीय निर्णय गरेपछि सचिवबाट पठाउने हो, मन्त्रीले लाने होइन।
मन्त्रीले ठाडो निर्देशन ल्याउन सक्दैन, प्रस्ताव ल्याउन सक्दैन क्याबिनेटमा।
ल्याउनु भएन। मैले बसुन्जेल ल्याउनु भएन।
तर कतिपय मन्त्रीले त ठाडै प्रस्ताव लिएर आउँछन् नि त क्याबिनेटमा,
अब त्यो हजुरहरूले जान्ने कुरा होला।
सचिवसँग सल्लाह नै नगरी।
म हुन्जेलसम्म त आउनु भएन, ल्याउनु भएन। सबै प्रस्तावहरू क्याबिनेटमा सचिवहरूले साइन गरेर प्रस्ताव पठाउने बेलामा चाहिँ मन्त्रीस्तरीय निर्णय गरेपछि अनि सचिवले चाहिँ प्रस्ताव पठाउनुपर्छ। सचिवको कागजमा त्यो प्रस्तावमा सचिवको सही हुनुपर्छ। त्यो नभइकन म कहाँ कुनै पनि भएन,
होइन, तपाईँ कहाँ कुनै पनि त्यस्तो प्रस्ताव आएन, ठाडो प्रस्ताव आएन।
आएनन्। अनि सम्मानज्यूले सुरुमै पनि ठाडो प्रस्ताव चाहिँ नल्याउने, अध्ययन गरेरै मन्त्रालयबाटै आउने भन्ने हिसाबको पनि त्यहाँ छलफल भएर त्यही अनुसार कुराकानी भएको थियो। सायद त्यसले पनि होला, कसैले पनि ल्याउनु भएन,
त्यसो प्रधानमन्त्रीको भनाइ आयो क्याबिनेटमा चाहिँ ठाडो प्रस्ताव नल्याउने कसैले पनि,
आउँदैन, नल्याउने, ठाडो प्रस्ताव नल्याउने गरेर
छलफल गरेर अध्ययन गरेर अनि सबै पक्षसँग सहमति गरेर मात्रै ल्याउने होइन, सबै पक्षसँग मन्त्रीहरूले कार्यविधि पुरा गरेर ल्याउने।
कार्यविधि पुरा गरेर ल्याउने, पुरा गरेर ल्याउने।
कार्यविधिमा के के छ
कार्यविधिमा के छ भन्ने नै होइन, त्यो प्रस्ताव केसँग सम्बन्धित छ, त्यो प्रस्ताव ल्याउन माथि आएर निर्णय गर्नुपर्ने के हो, कानुनले के भन्छ, कानुन बमोजिम छ कि छैन, सबै कुरा हेर्नुपर्छ। त्यसमा आर्थिक दायित्व कति छ, आर्थिक दायित्व पर्ने हो कि नपर्ने हो, अरू कुनै कानुनसँग बाझ्ने हो कि नबाझ्ने हो, सबै हेरेर अनि मात्रै प्रस्ताव आउने हो।
होइन, सबै तपाईँले अध्ययन गर्नुभयो, जति पनि प्रस्ताव आयो त्यसपछि मात्रै तपाईँले प्रधानमन्त्री कहाँ पुर्याउनु भयो।
हजुर हजुर हो।
अनि प्रधानमन्त्रीले के भन्नुभयो?
प्रधानमन्त्रीले त अब क्याबिनेटमा राख्ने नराख्ने प्रधानमन्त्रीलाई छलफल गरेर अनि क्याबिनेटमा लाने हो, छलफल गराउने
प्रधानमन्त्रीले कुनै पनि प्रस्ताव छलफल नगरिकन क्याबिनेटमा लिएर जानु भएन।
हुँदैन। त्यो मैले मात्रै होइन, प्रधानमन्त्रीज्यूलाई ब्रिफिङ नगरिकन कुनै पनि प्रस्ताव क्याबिनेटमा लानु हुँदैन,
अनि प्रधानमन्त्रीले ठाडो प्रस्ताव ल्याउन सक्नुहुन्छ नि त, म त कार्यकारी प्रमुख हो नि त।
ल्याउनुहुन्न, ल्याउनुहुन्न। प्रधानमन्त्रीले ठाडो प्रस्ताव ल्याउने भन्ने नै हुँदैन। प्रधानमन्त्री यो त
तर कतिपय नियुक्तिमा सरुवामा बढुवामा प्रधानमन्त्रीले ठाडो निर्देशन ल्याउन सक्दैन, ठाडो प्रस्ताव आउँदैन।
नियुक्तिमा प्रधानमन्त्रीले कहाँ ठाडो ल्याउनुहुन्छ? अब जुन मन्त्रालयसँग सम्बन्धित हो त्यही मन्त्रालयको प्रस्ताव आउनुपर्छ। प्रधानमन्त्रीज्यूले ठाडो गरेर हुँदैन, त्यो हजुरहरूलाई भ्रम हो। त्यो चाहिँ
होइन, भ्रम होइन, तर पनि वास्तविकता के हो त? तपाईँ त क्याबिनेटमा बसेर मुख्य सचिव भएर काम गरेको व्यक्ति हो नि त।
मैले भने त सम्बन्धित मन्त्रालयको जुन जुन विषयसँग सम्बन्धित त्यही त्यही मन्त्रालयबाट प्रस्ताव आउनुपर्छ, त्यसमा छलफल हुन्छ क्याबिनेटमा, अनि छलफल भएर त्यसलाई अगाडि बढाउने या ड्रप गर्ने या निर्णय गर्ने नगर्ने त्यहीँ छलफल हुन्छ।
होइन, मन्त्रीहरूको बिचमा पनि त त्यहाँ मतभेदहरू होला प्रस्तावलाई लिएर।
छलफल हुन्छ नि, त्यसलाई मतभेद भन्न हुँदैन, छलफल हो।
तपाईँको चाहिँ कार्यकालमा मन्त्रीहरूले विमति राखे कुनै प्रस्तावमा?
त्यस्तो छैन। जति पनि निर्णयहरू भएका छन् सबै सर्वसम्मति भए, सर्वसम्मति भए।
जति पनि निर्णय भए सर्वसम्मत निर्णय भयो? प्रधानमन्त्रीको चाहना विपरीत कतिपय मन्त्रीहरूले प्रस्ताव लिएर जान्छन् नि।
अब मेरो अवधि अलिक छोटो भएर होला, त्यस्तो मैले भोग्नु परेन, छैन। प्रधानमन्त्रीको विपरीत त्यसरी लानै सक्दैन नि। यो क्याबिनेट भनेको त प्रधानमन्त्री सिस्टमको होइन र कमन ल सिस्टमबाट आएको, यसमा त त्यसरी सम्भवै छैन। यो बाहिर र्युमर फैलाएको हजुरहरू जस्तोले हो
तपाईँले त मन्त्रीसँग पनि छलफल गर्नुभयो, सचिवहरूसँग छलफल गर्नुभयो, प्रधानमन्त्रीसँग पनि धेरै पटक छलफल गर्नुभयो, के पाउनुभयो?
होइन। प्रस्तावमा हामीले छलफल गर्नु, क्याबिनेट सिस्टम ठिकै गरेर चलाए, गर्नुपर्ने नै त्यही हो।
क्याबिनेट सिस्टम कसरी चलिरहेछ हाम्रो देशमा?
प्रस्ताव सम्बन्धित मन्त्रालयबाट ल्याउने, त्यसमा मुख्य सचिवले अध्ययन गर्ने, अनि मुख्य सचिवले अध्ययन गरेर ठिक छ भनेपछि अनि क्याबिनेटमा छलफल गराउने। अब त्यहाँ प्रस्ताव आउँदाखेरि अलिक क्लियर भएको छैन, त्यहाँ अर्थको अनर्थ लाग्छ भने त्यस्तो प्रस्तावलाई सम्बन्धित सचिवहरूलाई भन्ने हो, यो तपाईँहरूको अलि मिलेन, अर्थको अनर्थ लाग्न सक्छ, यो गर्न खोजेको के हो भनेर उहाँहरूलाई नै भन्ने हो, उहाँहरूले क्लियर गरिदिनुहुन्छ त्यसपछि। नत्र अध्ययन नगरिकन सिधै मन्त्रालयबाट सिधै जाँदैन पनि।
मन्त्रालयबाट सिधै पनि जाँदैन, प्रधानमन्त्री पनि ठाडो प्रस्ताव ल्याउन सक्नुहुन्न।
प्रधानमन्त्री मन्त्रीज्यूहरूले खल्तीबाट निकालेर यो गरौँ भन्नुहुन्न।
खल्तीबाट निकालेर कतिपय राजदूत बनाउने कुरा आउँछ नि त हाम्रो देशमा त, सचिव सौराबाटको कुरा आउँछ।
राजदूत बनाउने नि छलफलबाट आउँछ नि, छलफलबाट आउँछ नि, कहाँ त्यत्तिकै आउँछ त, आउँदैन नि, छलफलबाट आउँछ।
प्रधानमन्त्रीले चाहेको व्यक्तिलाई त उहाँले ठाडो प्रस्ताव ल्याएर राजदूत बनाउन सक्नुहुन्छ नि त।
अब त्यहाँ त मैले त भोगिनँ, अब पहिलेको हो भने मलाई थाहा छैन, मैले अहिले भोगिनँ।
तपाईँकै कार्यकालमा राजदूतहरू नियुक्ति भयो नि त,
भयो त 17 जना हुनुभयो, 17 जना पछिल्लो सहित गरेर 18 जना हुनुभयो। पछिल्लो परराष्ट्र सचिवलाई पनि गरियो नि त, त्यसले गर्दाखेरि 18 जना हुनुभयो। उहाँको प्रस्ताव आएरै हो, परराष्ट्र मन्त्रालयबाट प्रस्ताव आयो,
परराष्ट्र मन्त्रालयलाई प्रस्ताव आइसकेपछि मात्र सबै कुरा भयो।
आउँछ अनि मात्रै सबै कुरा हुन्छ। अब त्यो हजुरहरूले ठाडो भनेर यो बाहिर चाहिँ अलि हल्ला फैजाएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ त मुख्य सचिव भएर जसरी काम गर्नुभयो, छोटो समयमा पर्फर्मेन्स दिन पनि सफल हुनुभयो, राम्रो पनि काम गर्नुभयो।
हजुर धन्यवाद, धन्यवाद।
लीलादेवी गड्तौलालाई अब प्रशासनिक क्षेत्रका मान्छेहरूले किन सम्झने?
किन सम्झने त, मेरो यत्रो 28 वर्षभन्दा माथि, 28.5 वर्षभन्दा माथि चाहिँ मैले निजामती सेवामा गरेको कन्ट्रिब्युसन सम्झिनु परेन भने कहिले चाहिँ म विवादमा आएको छु र कहिले मैले नराम्रो काम गरेको छु र? म सुरु जुन बेलादेखि इन्ट्री गरेँ त्यस बेलादेखि नै मैले मन वचन कर्मले काम गरिरहेको छु। मैले जानेर कहिले पनि गल्ती गरेको छैन। मान्छे मान्छे नै हो, नजानी नजानी गल्ती हुनसक्छ, जानेर इन्टेन्सनल्ली यो गलत कामलाई अगाडि बढाउनुपर्छ भन्ने छैन। अनि किन नसम्झिने?
तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले ठाडो प्रस्तावमा चाहिँ मुख्य सचिव बनाउनु भयो नि त। फेरि
ठाडो प्रस्तावमा मुख्य सचिव होइन, कामु सचिव बनाउनु भयो। कामु मुख्य सचिव बनाएको।
होइन, काम मुख्य सचिव बनाउनु भयो, तर त्यसमा चलखेल भयो भन्नेहरू छन् नि त।
के चलखेल भयो त?
अरू मान्छेहरू थिए तपाईँभन्दा सिनियर मान्छे,
मुख्य सचिव भनेको सचिवहरूबाट ल्याउने हो। म सचिवै हुँ नि, थिएँ नि यहाँ, त्यसमा त कन्फ्युजन छैन कि कन्फ्युजन छ? म
तपाईँभन्दा योग्य र सक्षम अरू मान्छे थिए नि त तपाईँभन्दा माथि, होइन?
योग्य र अरू को चाहिँ सचिव हुने मान्छे अयोग्य हुन्छ? कोही सचिवमा पुग्ने मान्छे कोही पनि अयोग्य हुँदैन। त्यसरी हेर्नु पनि हुँदैन, त्यसरी भन्न पनि हुँदैन। अब रह्यो हजुरले भनेको कुरा, म अलि मभन्दा अगाडि दुई चारजना सचिव हुनुहुन्थ्यो भन्ने हो होइन?
दुई चारजना तपाईँभन्दा अगाडि हुनुहुन्थ्यो, माथि हुनुहुन्थ्यो, वरिष्ठ हुनुहुन्थ्यो, मर्यादा क्रममा तपाईँभन्दा माथि हुनुहुन्थ्यो।
के यो पहिलोचोटि हो? तपाईँलाई थाहा छ यो पहिलोचोटि हो? यो पहिलोचोटि हो हजुरहरूको इतिहासमा हेर्दाखेरि। म कति नम्बरमा थिएँ? म 8 नम्बरमा थिएँ। प्रधानमन्त्री कार्यालयको सबैभन्दा वरिष्ठ सचिव थिएँ म। वरिष्ठ सचिव चाहिँ स्वत निमित्त मुख्य सचिव हुन्थ्यो।
तपाईँ प्रधानमन्त्री कार्यालयको वरिष्ठ सचिव, त्यसैले तपाईँलाई मुख्य सचिव बनाउनु भयो प्रधानमन्त्रीले,
वरिष्ठ सचिव स्वतःमा निमित्त मुख्य सचिवहरू त 21 दिन चलाए नि,
होइन? निमित्त मुख्य सचिव भएर चलाउनु भयो, तर प्रधानमन्त्रीले त तपाईँलाई त सचिवबाट मुख्य सचिव बनाइदिनु भयो नि त।
हो त नि। अनि मेरो पर्फर्मेन्स 21 दिनसम्म हेर्नु भएन होला त? मैले काम गरेको त हेर्नुभयो होला नि उहाँले। त्यत्तिकै बाहिरबाट सडक छापबाट टिपेर ल्याएको त होइन मलाई। मैले 21 दिनसम्म काम त गरेको त प्रधानमन्त्रीज्यूले मात्रै होइन, तपाईँहरू जस्तोले, मिडियाहरूले, सबै सर्वसाधारणले नि यत्रो ठुल्ठुलो आँखाले हेरेको थियो मलाई, कस्तो काम गरिदिरहेछु भनेर। त्यसमा म चुकेर
तर अरू सचिवहरू तपाईँको विरोध गरिराखेका छन्,
कसले विरोध गर्यो? विरोध गरे भए त राजीनामा दिनु पर्थ्यो, कसैले दिनु भएन त। म
मर्यादा क्रम मिचियो,
मर्यादाक्रम होइन त्यो, सचिवहरू मध्येबाट लाने हो। हाम्रो निजामती सेवा ऐनमा सचिवहरू मध्येबाट मुख्य सचिव लाने भन्छ, त्यसमा वरिष्ठ नै लानुपर्छ भन्ने छैन।
वरिष्ठ लानु पर्दैन,
वरिष्ठ र कार्यकुशलता नि हेर्नु पर्यो नि, कार्यकुशल दुइटै हेरेर लाने हो।
वरिष्ठ र कार्यकुशलता हेर्नु पर्यो नि त। तर कतिपयको भनाइ छ वरिष्ठ र कार्यकुशलता अरूमा हुँदा हुँदै लीलादेवी गड्तौलालाई किन मुख्य सचिव बनाइयो, यसको पछाडिको रहस्य के हो?
अब म पनि वरिष्ठमै थिएँ, म नै 8 नम्बरमा थिएँ। योभन्दा अघि विगतको इतिहासमा हेर्दा नि 8 नम्बरको कोही मुख्य सचिव हुनुभएको थियो होला, यहाँहरूलाई त थाहा होला, रेकर्ड छ नि त हजुरहरूले। अनि मलाई मात्रै सोध्ने कि म महिला भएर सोधे हो? पुरुषले खान हुने महिलाले खान नहुने हो र? लिन नहुने, मुख्य सचिव दिन नहुने हो र? फेरि मेरो कार्यकुशलता त्यति,
त्यसो मर्यादा क्रम चाहिँ मिचिरहेको छैन प्रशासनिक क्षेत्रमा,
त्यो मर्यादाक्रम भन्ने हुँदैन। हाम्रो निजामती सेवामा मर्यादाक्रम अनुसार दिनु भन्दैन, सचिवहरू मध्येबाट दिने भन्ने हो। म सचिवहरू मध्येबाटै हुँ,
त्यसो वरिष्ठको कामै लाग्दैन मुख्य सचिव बन्नको लागि, उनीहरूको योग्यताको, क्षमताको, अनुभवको त्यहाँ कुनै तालमेल हुँदैन, मतलब हुँदैन।
वरिष्ठ होइन, काम गर्न सक्ने मान्छे लानु पर्यो। किन मेरो अनुभव थिएन यहाँलाई त्यस्तो लाग्यो? मेरो अनुभव थिएन र मैले काम राम्रो गरेको थिइनँ होला र? यहाँहरूले नि मूल्याङ्कन गरिरहनु भएको थियो त। यहाँहरूले मूल्याङ्कन गर्दा मलाई राम्रो गरिस् भनेर अहिले भनिरहनु भएको छ भने सामान्य प्रधानमन्त्रीज्यूलाई पनि लाग्यो होला यसले चाहिँ राम्रो गर्न सक्छ भनेर लाग्यो होला, त्यसैले पनि मलाई मुख्य सचिव बनाउनु भयो।
तपाईँभन्दा माथि कतिजना थियो भन्नुहोस् त ठ्याक्कै आज? ल 7जनालाई तपाईँ उछिन्नु भयो नि त, फेरि
मभन्दा माथि 7 जना हुनुहुन्थ्यो। उसिने त उमेर हदमा त मै पनि रहेछु नि सबभन्दा जेठो, फेरि उमेरको हिसाब गर्नु त सबभन्दा वरिष्ठ मै रहेछु। त्यसमा चाहिँ पछारेको होइन, त्यसरी होइन, यो भनेको चाहिँ संयोगले आएको हो।
7जनालाई पछारेर तपाईँ मुख्य सचिव बन्नुभयो।
नर्मल हिसाबमा हो भने म मुख्य सचिव हुने लाइनमा थिइनँ। त्यो यदि पूर्व मुख्य सचिवलाई त्यस्तो घटना नघटेको भए मैले मुख्य सचिव हुन पाऊँ भनेर त्यसरी मुख्य सचिव हुने अवस्थै थिएन। यो त संयोगवश आएको, यो हामीलाई चाहिँ जुराएको हो क्या। म मात्रै होइन, अहिलेको मुख्य सचिव पनि त्यही भित्र त पर्नुहुन्थ्यो नि। उहाँ पनि फागुनमा रिटायर हुनेवाला हुनुहुन्थ्यो होइन, 5 वर्षको पदावधि सकेर। भनेपछि मलाई मात्रै किन त्यस्तो क्वेसन हजुरले?
होइन, अब तपाईँ मुख्य सचिव बन्नुभयो, त्यसमा प्रधानमन्त्रीको तपाईँलाई साथ रह्यो, समर्थन रह्यो।
प्रधानमन्त्रीज्यूले नचाहिकन त मुख्य सचिव बन्दैन।
तपाईँले पहिलेदेखि नै प्रधानमन्त्रीलाई भेटिरहनु भएको थियो?
प्रधानमन्त्रीलाई त मैले 28 गते पछाडि मैले बाली गरेको दिन भेटेको प्रधानमन्त्रीज्यूलाई। उहाँ वान अन वान भन्छ क्यार होइन, बाली गरेपछि त्यसपछिको क्याबिनेटमा चाहिँ मैले उहाँलाई भेटेको हो पहिलोचोटि।
त्योभन्दा पहिला तपाईँको कुराकानी भेटवार्ता भएको थिएन?
त्यस्तो खाले भएको थिएन। सिङ्गल मैले एक्लै भेटेर कुराकानी भएको थिएन, भेटेको थिएन।
एक्लै कहिले पनि भेट्नु भएको थिएन प्रधानमन्त्रीलाई बाहिर?
प्रधानमन्त्रीलाई चिन्थेँ, उहाँका कुरा गर्थ्यौँ हामी होइन, सबै निर्देशनमाला लिन्थ्यौँ।
तेह्रथुमको 18कै हो केपी शर्मा ओली, सम्बन्ध देखियो नि तपाईँ र उहाँको।
उहाँ कहिले कति साल जन्म उहाँको, फेरि उहाँ तेह्रथुमको पूर्व, म चाहिँ सदरमुकामको छेउ। अब उहाँ र हामी त सायद मैले एसएलसी पास गर्दा उहाँ जेलमै हुनुहुन्थ्यो क्या हो नि, म 4-5 वर्ष हुँदैदेखि उहाँ जेलमा हुनुहुन्थ्यो। कहाँबाट भेट्नु मैले? कति वर्ष जेलमा बस्नुभयो, मैले भेट्ने सम्भव थियो र?
उहाँ त 72-73 पछि पनि त प्रधानमन्त्री बन्नुभयो नि त धेरै पटक।
भन्नुभयो, तर मैले वान वान भेटेको थिइनँ, यसरी
अहिलेसम्म तपाईँले वान टु वान कुराकानी गर्नुभएको थिएन।
गरेको थिएन, पहिले गरेको थिएन। मैले भेट्दाखेरि ग्रुपमा भेटेको थियो, फेरि अन्यथा नलागोस् कि कहिले भेटेकै थिइनँ देखेकै थिइनँ भनेर नभन्नु होला। अब प्रधानमन्त्रीज्यू हो, यो त चौथोचोटि प्रधानमन्त्री हुनुभएको, धेरैचोटि धेरै ग्रुपमा मैले भेटेको थिएँ होइन त्यस्तोमा, तर यसरी एक्लै एक्लै चाहिँ भेटेको थिइनँ, मैले पहिलो दिन भेटेको।
तपाईँलाई त प्रधानमन्त्रीले गुण लगाउनु भयो, मुख्य सचिव बनाइदिनु भयो।
मुख्य सचिव बनाएको त्यसरी व्याख्या गर्न मिल्छ र तपाईँहरूले? मलाई गुण लाग्यो, मुख्य सचिव त कोही न कोही त भइहाल्छ नि, अनि सबैलाई गुण लाग्यो भन्न मिल्छ र? त्यो त मिल्दैन, त्यो त होइन। गुण लाउने भन्न पाइन्छ, कोही न कोही त मुख्य सचिव नियुक्त गर्नै पर्थ्यो नि, नगरिकन त्यत्तिकै राखेर निमित्तले चल्थ्यो त सधैँभरि। त्यो चाहिँ हजुरहरूको व्याख्या मिलेन है, त्यो गुण लगाएको भन्ने शब्द चाहिँ मिलेन।
अब तपाईँ निवर्तमान मुख्य सचिव बनिसक्नु भएको छ।
हजुर,
अहिलेको मुख्य सचिव एकनारायण अर्यालको बारेमा तपाईँको टिक्का टिप्पणी के छ?
मेरो केही पनि टिक्का टिप्पणी छैन।
सरकारको ठिक निर्णय हो त?
उहाँ पनि सक्षम हुनुहुन्छ।
सक्षम हुनुहुन्छ, उहाँभन्दा सिनियर मान्छेहरू थिए नि त फेरि।
सिनियर मान्छे दुईजना हुनुहुन्थ्यो, उहाँभन्दा सिनियर दुईजना हुनुहुन्थ्यो। अब सरकारलाई लाग्यो कि उहाँ चाहिँ बेस्ट हुन्छ मुख्य सचिवमा भन्ने लाग्यो, सरकारले नियुक्ति गर्यो। यस्तोमा धेरै पदहरू छन् जुन नियुक्ति धेरैले पाएका छन्, धेरै योग्य हुन्छन्, तर सबैले योग्यले पाउँछन् भन्ने छैन क्या, अयोग्य कोही पनि होइन।
त्यसो एकनारायण अर्याल योग्य मान्छे मुख्य सचिव बन्नुको लागि, सक्षम मान्छे हो।
एकदम एक सक्षम हुनुहुन्छ। किन केही खोट लागेको छ र तपाईँलाई? छैन नि, होइन छैन, एकदम हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
तपाईँ भन्नुहोस् न, तपाईँले त सँगै बसेर काम गर्नुभयो। तर हाम्रो त्यसो प्रशासनिक क्षेत्रमा मापदण्ड त चाहिन्छ होला नि त,
ऐनै छ नि, मापदण्ड किन चाहियो भने? ऐन हुनुभन्दा मापदण्ड ठुलो हो र भने
होइन? मुख्य सचिव बनाउँदाखेरि वरिष्ठतमको आधारमा बनाउनु पर्छ भन्ने कुरा लेख्नु पर्दैन?
काहीँ एक नम्बरलाई दिनुपर्छ भन्ने लेख्न मिल्छ?
त्यो त चाहिएला नि त। अब त निजामती सेवा ऐन बन्दैछ, अब
लेखेछ त। वरिष्ठ र कार्यकुशलता, वरिष्ठ मात्रै भएर हुँदैन, कार्यकुशलता पनि हेर्ने भनेको छ क्या त्यहाँ। त
प्रशासनिक क्षेत्रमा वरिष्ठताको महत्त्व रहँदैन,
वरिष्ठ पनि हुन्छ, कार्यकुशलता पनि हुन्छ, एउटा मात्रै सिङ्गल हुँदैन।
वरिष्ठ त चाहिन्छ नि त।
एउटा क्वाइनको दुईवटा पाटा हुन्छ होइन, त्यो एउटा पाटो मात्रै हेरेर हुन्छ र अर्कातिर पनि पाटो त छ नि त, दुइटै हेर्छ। सरकारले नियुक्ति गर्ने बेला दुइटै हेरे हुन्छ,
तर नेपालमा सचिव बन्न, मुख्य सचिव बन्न चाहिँ राजनीतिक नेतृत्वसँग पहुँच हुनैपर्छ है, नेताहरूसँग कनेक्सन,
पर्दैन। मेरो कसैसँग पहुँचै थिएन, कसैसँग कनेक्सनै थिएन।
प्रधानमन्त्रीको आशीर्वाद चाहिन्छ, नेताहरूको आशीर्वाद चाहिन्छ।
आशीर्वाद होइन त्यो, उहाँहरूले मूल्याङ्कन गर्ने हो, त्यसलाई आशीर्वाद भन्न मिल्दैन। त्यसरी निजामती सेवाको कर्मचारीको बढुवालाई पनि आशीर्वाद भन्न थाल्यो भने अनि केलाई चाहिँ मान्छेले चाहिँ अनि किन मान्छेले काम गर्छ त?
तर हाम्रो देशमा त्यही भइरहेछ। लीलाजी, तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ, तपाईँ काबिल मान्छे हो, योग्य र सक्षम मान्छे ठाउँ पाएको छ?
हो पा त नि यहाँले नै भन्नुभयो त म
कहाँ पाएको छ? राजनीतिक पहुँच जसको छ, जसको कनेक्सन छ, सम्बन्ध छ, ती व्यक्ति मात्रै सचिव बन्छन्, ती व्यक्ति मात्रै राम्रो मन्त्रालयमा पुग्छन्,
अनि के मलाई राजनीतिक पहुँचको आधारमा भन्न ठाने हो र? होइन, बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुल होइन।
मालवाला मन्त्रालयमा पुग्छन्।
यो चाहिँ बाहिर अलि हल्ला धेरै फ्याँकिएको हो। सचिव हुने आफ्नो क्राइटेरिया छ। अब हिजो अस्ति भर्खरै एकजना सचिव हुनुभयो, उहाँ चाहिँ सम्पर्क भएर भयो र त्यसरी भनेर कर्मचारीहरूलाई डिमोरलाइज गर्नु हुँदैन क्या सचिवहरूलाई। सचिवहरू एउटा प्रक्रिया पुरा गरेर आउनुभएको हुन्छ नि, लोकसेवा जाँच दिएर सहसचिव भइरहेको हुन्छ, त्यसपछि 8-10 वर्ष काम गरे हुन्छ सहसचिवमा, ऊ सिनियर मोस्ट भइसकेका हुन्छ, उसले तालिम लिइसकेका हुन्छ, सिनियर एक्जिक्युटिभ तालिम लिइसकेका हुन्छ, विभिन्न क्राइटेरिया पुरा भएर आएको हुन्छ नि। हजुरहरूले एकचोटि नियुक्ति मात्रै देखेर हुँदैन क्या, उहाँहरूले गरेको कन्ट्रिब्युसन काम नगरिकन हुन्छ र? बाहिरको मान्छे टपक्क टिपेको होइन नि त मुख्य सचिव त, सचिव पनि होइन, मुख्य सचिव पनि होइन। मुख्य सचिव हुनलाई पनि धेरै पार गर्नुपर्छ, काम गर्नुपर्छ।
राजनीति हस्तक्षेप छ नेपालको प्रशासनिक क्षेत्रमा।
जस्तो
नेतामुखी भए कर्मचारीहरू, जनतामुखी भएनन्।
यहाँले
सरुवाको लागि नेताको घरमा जान्छन्, मन्त्री कहाँ जान्छन्, फलानो मन्त्रालयमा मलाई लगिदिनु पर्यो भन्छन्, तपाईँसँग म काम गर्छु भन्छन्। अनि राम्रो काम भएको छ, निष्पक्ष काम भएको छ, जनमुखी काम भएको छ।
मन्त्रीज्यूहरूसँग सुन्नु न, मन्त्रीज्यूहरूसँग काम गर्छु भन्नुलाई कुनै अपराध होइन। मलाई जस्तो मानौ काहीँ फलानु मन्त्रालयमा मलाई काम गर्ने इच्छा छ भनेर कुनै कर्मचारीले भन्दैमा त्यो कुनै गल्ती पनि होइन, अपराध पनि होइन।
र यहाँले भने जस्तो मेरो अनुभव छैन। अब अर्काले के गर्यो त म जिम्मेवार लिन सक्दिनँ। मेरो अनुभवमा म त्यसरी कहिले भएको छैन, गइनँ
होइन, तपाईँ कुनै पनि नेता कहाँ जानु भएन, मलाई फलाना मन्त्रालयको सचिव बनाइदिनु पर्यो भनेर मुख्य सचिव बनाउनु पनि तपाईँ कसैको घरमा धाउनु पर्यो, नेताहरू कहाँ जानु परेन।
गइनँ गइनँ, म गइनँ, काहीँ पनि गइनँ, काहीँ परेन परेन। संजोगले होला। अब म मुख्य सचिव म गएको छैन, मैले अहिलेसम्म देखाएको छैन।
तपाईँ कुनै पनि नेताको घरमा जानु भएन अहिलेसम्म, कुनै पनि नेता घर देख्नु भएको छैन।
यो अहिलेको प्रधानमन्त्रीज्यूको 28 गते अविश्वासको प्रस्ताव चाहिँ पुरा नभएपछि, पहिलेको असफल भएपछि तत्पश्चात चाहिँ मैले प्रशासनिक, म निमित्त मुख्य सचिव थिएँ त्यस बेला म प्रशासनिक रूपमा केही ब्रिफिङ गर्नलाई म पुगेछु।
ठ्याक्कै भन्नुहोस् न, असफल भएपछि
पुग्दै नपुगेको टेक्कै नपुगेको छु, पुगेँ।
बालकोट पुग्नुभयो तपाईँ, केपी शर्मा ओलीको निवासमा पुग्नुभयो,
त्यतिखेर प्रधानमन्त्री भइसक्नु भएको थिएन, किनभने त्यो कर्मचारीको कर्म पनि हो, कर्म पनि हो।
प्रचण्ड राजीनामा दिएर बाहिरिनु भएको थियो,
राजीनामा होइन, अविश्वासको
अविश्वासको प्रस्ताव फेल भएपछि त उहाँले राजीनामा दिनुभयो त राष्ट्रपति कहाँ गएर।
त्यो त्यसपछि चाहिँ म पुगेको छु एकचोटि। त्यसपछि त एकैचोटि मैले उहाँलाई वान वान भेटेको भनेको चाहिँ सिंहदरबारमै हो, अहिलेको प्रधानमन्त्रीज्यूलाई भेटेको, मेरो जागिरे जीवनमै भेटेको पहिलोचोटि हो। त्यहाँ
पहिलोपटक केपी शर्मा ओलीलाई भेट्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
अनुभवी प्रधानमन्त्रीलाई, एकदम म्याच्योर्ड प्रधानमन्त्री
कसरी कारण आधार दिनुहोस्, 1 2 3।
होइन, प्रधानमन्त्री हुन योग्य एकदमै। कर्मचारीहरूप्रति नै त्यस्तो नेगेटिभ कुनै पनि छैन, कसैप्रति पनि नेगेटिभ धारणा थिएन, मैले बुझिनँ पाइनँ। एकदम देश बनाउनुपर्छ अब भन्ने हिसाबकै उहाँको पोजिटिभ, एकदम पोजिटिभ हुनुहुन्छ। यति धेरै मेमोरी छ उहाँको, मेमोरीमा हामी जति रात पढे पनि हामी त्यो मेमोरी चाहिँ लिन सक्दैनौँ।
त्यो मेमोरी तपाईँसँग छैन।
छैन, बिल्कुलै छैन।
तपाईँले कति समय कुरा गर्नुभयो वान टु वान?
होइन, वान टु वान त अब 31 गते, असार 31 गते आउनुभयो, त्यसपछि त प्रत्येक दिन जस्तो त भेट भइहाल्यो नि। त्यसपछि त मुख्य सचिवले ब्रिफिङ गर्नै पर्छ नि सबै कुरामा। 31 गतेपछि चाहिँ एभ्रिडे नै भेट भयो।
भेटवार्ताको बेलामा समयमा त्यतिखेर के के कुरा हुन्थ्यो
के के कुरा त प्रशासनिक कुरा हुन्थ्यो नि, कहाँ अहिले भन्न मिल्छ? त्यसरी भन्न मिल्दैन, मिडियामा कहाँ भन्न मिल्छ?
भन्नुहोस् न।
प्रधानमन्त्रीसँग गरेको कुरा मिडियामा भन्दै हिँड्नुहुन्छ, हुँदैन। यो त हाम्रो त त्यो शपथको विपरीत हो। सब हामीले शपथ गरेका छौँ, पदमा हुँदा वा नहुँदा पनि हामीले चाहिँ त्यस्तो कुरा बाहिर भन्नु हुँदैन भनेर। तपाईँहरूले पत्ता लगाएर लेख्नुहुन्छ, भन्नुहुन्छ, तर हामी भन्दैनौँ, भन्न मिल्दैन।
होइन, प्रधानमन्त्रीले तपाईँलाई निर्देशन दिनुभयो होला नि त, यसरी काम गर्नु पऱ्यो भने।
निर्देशन त कर्मचारीलाई दिइहाल्नुहुन्छ नि, तपाईँहरूले नि मिडियामा लेख्नु होइन।
पहिलो निर्देशन के थियो तपाईँलाई प्रधानमन्त्रीको?
पहिलो निर्देशन केही थिएन, हाम्रो क्याबिनेट बस्नुपर्ने थियो, क्याबिनेटकै कुरा हो। बहाली गरेपछि त्यसै दिन क्याबिनेट बस्ने थियो, क्याबिनेटमै एजेन्डाहरू प्रस्तुत गर्ने कुरा थियो। त्यस बेला अब अरू मन्त्रालयबाट कुनै प्रस्तावहरू आउनेवाला थिएन, त्यसैले शहीदहरूप्रति यस्तै श्रद्धाञ्जली गर्ने भन्ने त्यो नर्मल काम कुराहरू गरेको थियो। त्यसै
अब नेपालको इन्जिनियर सेवाको कुरा गर्ने 2013 सालबाट सुरु भयो, यसको इतिहास लामै छ।
छ 70 वर्ष, लगभग 70 वर्षको इतिहास भनेर भन्छन् भन्नु चाहिँ होइन। अब 13 सालबाट चाहिँ ऐनाको ऐना, निजामत ऐना,
13 सालबाट ऐन आयो नि त, मैले त्यसपछि मात्रै प्रशासनिक क्षेत्रको कुरा आयो, निजामती ऐन अनुसार चल्यो।
अनि इस्टाब्लिस हुँदै गयो भन्ने हो। कर्मचारी पहिले पनि थियो नि,
तपाईँहरू त धेरै पटक चुक्नुभयो है, देश र जनताको लागि कर्मचारीहरूले काम गरेनन्,
के गरेनन् भन्नु त, गरेनन् के पार्टिकुलर भन्नु पऱ्यो क्या।
भ्रष्टाचार गरे, नेताहरूलाई साथ दिए,
अनि नेताहरूलाई, नेता भनेको मन्त्रीज्यू होइन, मन्त्रीज्यू भने सरकार होइन। अनि सरकारलाई कर्मचारीले साथ दिएन भने तपाईँहरू नै भन्नुहुन्छ मन्त्रीले यो सरकारको नीतिमा तपाईँहरू किन साथ दिएन भन्नुहुन्छ। दिनु पर्दैन भने पोलिसीमा दिनु त पर्छ नि, कार्यान्वयन गर्ने निकाय नै कर्मचारी हो
तर कतिपय कुरामा त तपाईँहरू अड्नु पऱ्यो नि त।
होइन। अड्ने ठाउँमा
मन्त्रीहरूले गल्ती गरेको छ भने भन्न सक्नु पऱ्यो नि त।
म त्यस्तो कुनै
तर तपाईँहरू त मन्त्रीले जे भने त्यही मान्नुहुन्छ,
मान्दैनन्, त्यस्तो पनि छैन। त्यसरी सबैलाई जेनरलाइज गर्न हुँदैन।
लाछाप लगाइदिनुहुन्छ क्या मन्त्रीहरूको प्रस्तावमा।
हजुरहरूले जेनरलाइज गरिदिएर बिग्रिएको छ। निर्दोष मान्छेहरू पनि छन् नि, कति मिहिनेत गर्ने मान्छे छन्। अब हामीले कहिले चाहिँ मैले कहिले गलत सल्लाह दिएको छु हजुरलाई थाहा छ र? थाहा छैन नि। गलत सल्लाह मैले कहिले दिएको छैन।
तर सचिवहरूले मन्त्रीहरूलाई आफ्नो काबुमा राख्नलाई जे पनि गरिदिन्छन्।
त्यस्तो पनि होइन। यहाँहरूलाई त्यो भ्रम हो क्या, मैले अघि पनि भने भ्रम हो यो, बाहिर बाहिर धेर भ्रम फैलाएको हो। त्यस्तो कहाँ काबुमा राख्ने काम हुन्छ भने।
होइन, राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको बिचमा द्वन्द्व त छ नि त।
अब द्वन्द्व त
समन्वय भएन, विकासको कुरा गर्दा, जनताको कुरा गर्दा डेलिभरी भएन।
त्यो चाहिँ पक्का हो, किनभने अब हाम्रो कानुनहरू जति छन् कानुन बमोजिमको कार्यान्वयन भएको छैनन्।
र डेलिभरीमा सेवाग्राही सन्तुष्ट छैनन्, त्यो सत्य हो। अब त्यो सत्यमा चाहिँ अनि कर्मचारीले यसो गरौँ भनेर भन्ने हो भने कर्मचारी मार्फत गर्ने हो, त्यो नभएको पनि छ, केही भएको छ, तर धेरै चाहिँ नभएको हुनाले मान्छेले नेगेटिभ रूपमा चाहिँ धेरै देखिन्छ। त्यसमा खुसी हुनु पर्ने, सन्तुष्टि हुने ठाउँ छैन।
तर तपाईँहरू आफ्नो विवेक प्रयोग गर्न सक्नुहुन्न है, आफ्नो विवेक प्रयोग गर्न सक्नुहुन्न है।
के गर्न? विवेक प्रयोग गर्छ कर्मचारीले, पर्दैन, असहमति नै व्यक्त हुन्छ।
मन्त्रीले जे भने त्यही मान्नुपर्छ कि तपाईँहरू कहिलेकाहीँ असहमति पनि व्यक्त गर्ने?
मन्त्रीज्यूहरूलाई सबै कानुनहरू थाहा हुँदैन, सबै प्रक्रियाहरू थाहा हुँदैन कहिलेकाहीँ, होइन? कहिलेकाहीँ अब सबै मन्त्रीज्यूहरूलाई सधैँभरि त्यसमा पढिरहनु भएको छ भन्ने होइन। त्यस्तो अवस्थामा कर्मचारीले नै हो क्या भन्ने, अनि त्यो भन्यो भने हजुरहरू चाहिँ कर्मचारीले सहयोग गरेन भन्नुहुन्छ, अनि त्यो भन्यो यसो भन्यो भने विरोध गर्यो मानेन भन्नुहुन्छ, त्यो होइन नि। मन्त्रीज्यूहरूलाई पनि कहिलेकाहीँ कसैले बाहिरबाट केही कुरा सुनाइदिया हुनसक्छ, उहाँहरूको नि के हो भनेर भेरिफाई गर्नलाई कर्मचारीहरूले भनिदिनुपर्छ। एउटा कुरा पक्का हो, कानुन कार्यान्वयन र सेवाग्राहीलाई सन्तुष्टि बनाउन सकेका छैन, त्यसमा हामीले स्वीकार्छौँ। त्यसमा निजामती कर्मचारीको पर्फेक्ट त्यसमा छ भन्न मिल्दैन।
2056 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। रिपोर्टर्स क्लबमा काबिल 6 जना बालवाला सचिवहरू आउनुभयो र उहाँहरूले भन्नुभयो नेपालको प्रशासनिक क्षेत्र नोकरशाही छ,
हजुर, त्यो त पञ्चायतको विरासत थियो नि, त्यो 46 साल भने होइन, 46 सालको 46 सालको कुरा गरे होइन हजुरले, 56 सालको।
कसैको छ नि चाहना होइन, निर्देशनमा चल्नुपर्छ, अरूले जे भने त्यही मान्नुपर्छ। होइन, 56 सालको कुरा।
तपाईँलाई एउटा कुरा भनौँ, अहिले पनि हामी पञ्चायतको विरासतबाट आएका छौँ कि कतिपयलाई पञ्चायतको विरासतको धङधङै बाँकी नै छ। त्यसैले त्यो निजामती सेक्टर मात्रै होइन, हजुरहरू जस्तो सेक्टरमा नै हुनसक्छ नि फेरि, त्यसमा हामी मात्रै पर्छौँ भन्ने छैन, बाहिर पनि छ, फ्रिलान्सरहरू पनि छ। त्यसले गर्दाखेरि अब त्यस बेला त्यो दुईवटा कुरा, कानुन बमोजिम निर्देशन पनि मान्नुपर्छ, कानुन बमोजिमको निर्देशन नमान्न किन र पर्दैन र? पर्छ नि। त्यसमा नमानेर कर्मचारीले ढिट कस्ने कुरा नै हुँदैन।
तर तपाईँले इतिहास राम्रोसँग प्रशासनिक क्षेत्रको अध्ययन गर्दाखेरि भ्रष्टाचारीहरू बढी छन् नेपालको कर्मचारी तन्त्रमा, त्यो कुरा मान्नुहुन्छ नि?
एउटा कुरा सोध्छु म, भ्रष्टाचारी कतिजना छन्? 88,000 कर्मचारी छौँ हामीले अघि भन्यौँ, 88,000मा भ्रष्टाचारी कति छन्? के 88,000 छन् त? कति छन्? 1000जना? 1000जना हो भने कति पर्सेन्ट? त्यसरी हेर्नु पर्यो क्या, सबै कर्मचारीलाई भ्रष्टाचारी भन्नु मिल्छ?
तर हाम्रो देशमा मुख्य सचिव भइसकेको व्यक्ति नै भ्रष्टाचारमा चाहिँ मुछिएको छ नि त। फेरि वैकुण्ठ अर्याल मुछिनु भयो नि त,
त्यो कुरा चाहिँ त्यो कुरा अदालतमा भएको हुनाले हामीले डिस्कस गर्न मिल्दैन, त्यो उहाँको व्यक्तिगत कुरा हो।
कर्मचारीको नेता नै क्या, कार्यकारी प्रमुख नै, मुख्य सचिव नै।
त्यो चाहिँ अदालतमा मुद्दा चलिरहेछ, यस्तो कुरामा हामी बोल्न हुँदैन, हजुर पनि बोल्न मिल्दैन, म पनि मिल्दैन यस कुरामा चाहिँ, किनभने अदालतमा चलिरहेको विषयलाई हामीले चाहिँ यहाँ धारणा व्यक्त गर्नु हुँदैन। त्यसको फैसलापछि धारणा व्यक्त गर्न मिल्छ, फैसला नगरिकन हुँदैन।
तर लीलाजी, तपाईँले नेपालको प्रशासनिक क्षेत्रलाई सुधार्नको लागि जति पहल गर्नुभएको थियो नि छोटो समयमा, त्यो त्यति उपलब्धिमूलक हुन सकेन।
मेरो टाइमै थिएन, समय नै थोर थियो। म चाहिँ 21 दिन जति म निमित्त मुख्य सचिव भएँ, 10 दिन जति कामो भएँ, त्यही 36-37 दिन जति मुख्य सचिव भएँ होइन। अब 36-37 दिनमा कति नै काम गर्न सकिन्छ र त्यो चाहिँ। तर जति गरेँ मैले इमान्दार साथ गरेँ, कुनै विवाद आउने काम गरेँ छैन, कुनै कानुन विपरीतको काम गरेको छैन। यसमा तपाईँहरू त स्वीकार्नुहुन्छ नि त्यति त होइन र? अब 36 दिनमा कति परिणाम खोज्ने हामीले, जति दिनु पर्थ्यो त्यति मात्रै हो, टाइम थिएन मसँग। अब लामो भएको भए केही सुधार्न सकिन्थ्यो कि भन्ने पनि हुन्थ्यो होला, तर लामो नभएको हुनाले, छोटो समय भएको हुनाले अब यसमा चाहिँ हजुरले काम गरिनँ भनेर भन्दा पनि भयो, गर्न त गरी ठिकै थोरै समयमा ठिकै गरी भन्दा पनि भयो। यसमा चाहिँ हजुरहरूले मूल्याङ्कन गर्ने
तर राजनीतिक हस्तक्षेप त छ नि होइन नेपालको प्रशासनिक क्षेत्रमा,
के चाहिँ छ, कहाँनिर छ लु भन्नु त, एकचोटि त भन्नु, एकचोटि हजुरहरूले भन्नु न यहाँनिर चाहिँ हस्तक्षेप छ भन्नु त।
हरेक क्षेत्रमा छ नि। पार्टीको झन्डा बोक्नुपर्छ कर्मचारीहरूले,
खोइ त अहिले मैले मुख्य सचिव नबोकिकन मुख्य सचिव भएँ त भने कहाँ चाहिँ बोकेँ त मैले? मलाई कहिले चाहिँ देख्नुभयो तपाईँले पार्टीको झन्डा बोकेको देखाएको छ?
धेरै मान्छेहरूले बोकेका छन्।
होइन, यस्तो हो, भोट दिन पाइन्छ नि, भोट त दिन पाइन्छ होइन र? हामी नागरिक पनि हो नि, कर्मचारी भन्दैमा भोट दिन नपाउने भन्ने होइन। भोट दिन आफूलाई मन लागेकोलाई दिन पाइन्छ, किनभने दलीय व्यवस्था हो। कसलाई कुन दल मन पर्ला, कुन दलको उम्मेदवार मन पर्ला, दल भन्दा नि उम्मेदवार पो मनपर्छ कि कसैलाई दल मनपर्छ कि, त्यो आफ्नो आफ्नो रोजाइको कुरा हो।
तर राजनीतिक हस्तक्षेप त छ नि त प्रशासनिक क्षेत्रमा, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ क्या।
के चाहिँ हस्तक्षेप छ ल भन्नु, कसरी के चाहिँ हस्तक्षेप छ?
हरेक क्षेत्रमा छ।
फर इक्जाम्पल
एकजना सचिवले 2 वर्ष कुनै पनि मन्त्रालयमा काम गर्न पाएको छैन।
मैले त 34 महिना काम गरेँ एक ठाउँमा,
तपाईँले गर्नुभयो,
34 महिना काम गरिरहेको छु।
2 महिनामा सचिव सरुवा भएको छ,
अब कहिले काहीँ पर्छ त्यस्तो,
6 महिनामा भएको छ, 3 महिनामा भएको छ, 35 दिनमा सचिव सरुवा भएको छ।
जस्तो अहिले नै भनिदिन्छु, अहिले नै भनिदिन्छु नि, गृह सचिव एक महिनामा सरुवा हुनुभयो, गृह सचिव आउनुभयो, किनभने पहिले उहाँ अर्को ठाउँमा हुनुहुन्थ्यो, गृह खाली भयो आउनुभयो, अब योजना आयोग खाली भयो योजना आयोगमा आउनुभयो, पूर्ति गर्दै त लानुपर्छ। सरुवालाई ठुलो कुरा लिने नै होइन।
होइन, 1 महिनामा 4 दिनमा 5 दिनमा सचिव सरुवा गर्नु ठिक छ?
4-5 दिनमा कहिले गरे होला र?
गरेको छ, धेरै उदाहरण छ।
छैन होला, त्यो त होइन होला, 4-5 दिनमा गरे जस्तो त लाग्दैन है मलाई त। अब यहाँले एक्जाम्पल दिनुभयो भने ठ्याक्कै फलानुलाई फलानु भन्नुभयो भने बेग्लै कुरा हो, नत्र 4-5 दिनमा कहाँ सरुवा हुन्छ भने
अब सचिवले मन्त्रीको जागिर खाइदिएको देश पनि यही हो, तपाईँलाई थाहा छैन?
त्यो चाहिँ मलाई जानकारी भएन,
गजबको देश छ नि है नेपाल।
मलाई जानकारी भएन त्यो चाहिँ। सचिवले मन्त्रीको जागिर खाएको मलाई चाहिँ याद भएन।
लोकमान सिंह कार्कीले बलदेव मजगाईको जागिर खाइदियो होइन?
होइन, अब जागिर खाएको भन्ने कि उहाँले चित्त होइन, बुझेँ तपाईँले, होइन बुझेँ मैले त, उहाँलाई चित्त नबुझेर उहाँले छोड्या नै हुनसक्छ नि आफूलाई नै, त्यो मन्त्री खान मन नलाएर छोड्या नै हुनसक्छ होइन, सक्दैन र हजुरले किन त्यताबाट व्याख्या नगरे?
काङ्ग्रेसको नेता, दाङको एकदम राम्रो नेता,
मन्त्रीले त्यहाँ बस्न मन लागेन, काम गर्न मन लागेन, राज्यमन्त्री के हुनुहुन्थ्यो होइन कि फुलमन्त्री हुनुहुन्थ्यो?
फुल मन्त्री,
फुलमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चित्त बुझेन होला छोडिदिनु भयो।
महेश आचार्यको जागिर खानुभयो कतिपय।
राजीनामा भनेको राजी खुसी दिने हो क्या, त्यो जब बलजफ्ती दिएको होइन, राजी खुसी दिएकोले राजीनामा
होइन, सचिवहरूले मन्त्रीको जागिर पनि खाइदिएका छन् हाम्रो देशमा।
हो, त्यसलाई त्यस हो।
मन्त्रीभन्दा सचिव शक्तिशाली है।
अहिले हजुरहरूको र हाम्रो चाहिँ कुरा भाष्य चाहिँ त्यहाँनिर फरक पर्छ कि हामी त्यसरी कहिले भन्दैनौँ, मन्त्रीले सचिवले मन्त्रीको जागिर खाने भनेर कहिले भन्दैनौँ, किनभने मन्त्री त सचिवभन्दा ठुलो हो, सानोले ठुलाको जागिर खान्छ र खाँदैन भने हामी भन्दैनौँ क्या त्यो। त्यो चाहिँ हजुरहरू जस्तो पत्रकारले भन्ने हो क्या त्यस्तो कुरा चाहिँ, हामीले होइन।
महेश आचार्यले राजीनामा दिनु परेको थियो सचिवको कारणले,
उहाँले लेख्नु भएको थियो राजीनामामा सचिवको कारणले भनेर,
सबैलाई थाहा छ नि।
त्यसरी थाहा छ भनेर भन्न पाइयो, अर्का मनको कुरा हो कि होइन भनेर कहीँ त लेखेको हुनु पऱ्यो नि त, ब्ल्याक एन्ड व्हाइटमा हुनु पऱ्यो कि, नत्र जसले जे भन्दै नि भयो नि। अहिले त कसैले कुरा के अरे सजाय गर्दैन, कारवाही गर्दैन।
होइन, कर्मचारी तन्त्रमा राजनीति पार्टीको हालिमुहाली छ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
अब त्यसलाई कसरी तपाईँहरूले कसरी व्याख्या गर्नुभएको छ, हालिमुहाली भनेर कसरी गर्नुहुन्छ? एउटा कुरा चाहिँ के हो भने दलीय व्यवस्था हो हाम्रो, दलीय हिसाबमा प्रधानमन्त्री नै हुने हो, त्यही दलको नीति लागू गर्ने हो, जो सरकारमा बसेको छ उहाँहरूले गरेको पोलिसी कार्यान्वयन गरिदिने हो। त्यो पोलिसी कार्यान्वयन गरिदियो कर्मचारीले भनेर भन्दैमा हालिमुहाली भन्ने हो भने अब यो व्यवस्थाकै विरुद्धमा अथवा व्यवस्थाकै के हो भनेर विचार गर्नुपर्ने हुन्छ। होइन भने सरकारमा बसेका दलको नीति चाहिँ कार्यान्वयन गरिदिने काम कर्मचारीको हो। कर्मचारीले गर्यो भन्दैमा दलीय हाबी भनेर त्यसो भन्न मिल्छ जस्तो मलाई चाहिँ लाग्दैन। मैले चाहिँ कानुनै पढाएँ हुँ होइन, मैले कानुन पढ्दा यस्तो चाहिँ काहीँ पनि सुने होइन।
तर काङ्ग्रेस, एमाले, माओवादी
अब दलीय व्यवस्था भएपछि के गर्ने त? एकदलीय हो र?
फलानु मन्त्रालयमा फलानु पार्टीको सचिव,
पार्टीकै त भन्दैनन् होला हौ,
काङ्ग्रेसको एमालेको सचिव, माओवादीको सचिव।
त्यो पार्टीको कुनै पदको मान्छे हो र? त्यसरी भन्न त मिल्दैन। त्यसरी भन्ने त भन्या हो भने चाहिँ त्यो चाहिँ मिल्दैन, किनभने उहाँहरू कुनै पार्टीको गएर पदाधिकारी भएर कार्यकर्ता भएर बस्या हो र?
इमान्दार प्रशासक छन् हाम्रो देशमा, नभएका होइनन्, तर पार्टीको छत्रछायामा काम गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
किन नहुनु? मैले अघिदेखि त्यही भनिरहेको छु, पार्टीकै मान्छे प्रधानमन्त्री मन्त्री हुने भएपछि उहाँहरूको पोलिसी कार्यान्वयन गर्नुपर्छ क्या, पार्टीको होइन, पोलिसी भन्दैछु त।
पार्टीको गर्ने होइन, देशको गर्ने हो, जनताको गर्ने हो, नीति र कार्यक्रम गर्ने हो, बजेट गर्ने हो।
हो, दल आएपछि त्यही दलले आफ्नो पोलिसी बनाउँछ, त्यसैको नीति हुन्छ।
एमालेको, काङ्ग्रेसको, माओवादी केन्द्रको घोषणापत्र कार्यान्वयन गर्ने होइन।
होइन, कहाँ गरेछ त अनि?
त्यही गरिरहेको छ त कतिपय ठाउँमा।
कहाँ गर्छ? त्यत्रो बजेट र नीति कार्यक्रम आएको हजुरहरूले बिर्सिया भने त्यो जेठमा त्यत्रो आउँदैन नीति कार्यक्रम, बजेटै जेठ 15 गते पेस गर्छ, तिनी कार्यक्रम गर्ने त हो नि।
नेताहरूको फोन आउने बित्तिकै सचिवहरू थुरथुरी काम छन्।
कोही मलाई त लाग्दैन, तर म चाहिँ कामिनँ है, अब अरूको त म जिम्मा लिनु खै मलाई त त्यसरी दूर दूर काम नै गरी
तपाईँ काम भएन, यहाँ त शेरबहादुर देउवाले, केपी शर्मा ओलीले, प्रचण्डले, माधव नेपालले फोन गर्ने बित्तिकै सचिवहरू उठेर जुरुक्कै के छ हजुर, के गर्नु पर्यो भन्छन् रे।
आजसम्म मलाई यहाँले भनेका नामको नेताजीहरू कसैले फोन पनि गर्नुभएको छैन। अब फोन नगरिकन मेरो अनुभव नभएकोमा यहाँलाई मैले कसरी भनौँ हो भनेर भन्न सक्ने अवस्था रहेन।
यो देशमा छ नि प्रशासकहरू असल इमान्दार हुनुपर्छ, छन् होइन तपाईँको भनाइ?
छन् छन्,
कर्मचारीहरूको पछिल्लो समय हेर्नु भएको छ सम्पत्ति कति छ?
त्यसरी हेरेको छैन, त्यो हेर्ने जिम्मा अर्कैलाई दिएको छ।
होइन, तपाईँले गर्नु पर्थेन?
सम्पत्ति हेर्ने काम चाहिँ मुख्य सचिवले त्यो असर्टिभ
होइन, सरकारले कर्मचारीको सम्पत्ति हेर्नु पर्दैन कति छ भने कसरी कमायो भनेर?
दिइरहेछ त, वर्षै पछि दिन्छ। कर्मचारीले वर्षै पछि बुझाएको छ, सरकारी निकायमै बुझाएको छ र त्यसको आवश्यकता अनुसार जसको शङ्का लाग्छ नि त्यो खोलेर पनि हेरेको छ।
एकजना खरदारले चारवटा घर बनाएको हामीले देखेका छौँ काठमाडौँमा।
त्यही भएर त मुद्दा पऱ्यो त, त्यही भएर त मुद्दा लाग्यो त। त्यसलाई चाहिँ सचिव बनाएको छैन नि त, त्यो खरदारले चारवटा घर बनाउँदैमा त्यही त्यहाँ व्यथिति भयो भनेर।
होइन, कसरी पैसा कमाउँछ, कसरी बर्मलुट गर्छन्, कसरी भ्रष्टाचार गर्छन्, बिचौलियाको काम गर्छन्।
अब यस्तो यस्तो कुनै कुनै भ्रष्टाचार भन्ने कुरा चाहिँ मैले पटक पटक दोहोऱ्याउँछु। भ्रष्टाचार भनेको चाहिँ त्यो सम्बन्धित मान्छेको नियतको कुरा हो, कर्मचारीको नियतको कुरा हो। सबै कर्मचारी भ्रष्टाचारी छैनन् र सबै एकजनाले गर्यो भन्दैमा जम्मै कर्मचारीलाई दोष लाउन हुँदैन। त्यस्तो जसरी हजुरहरूलाई कुनै पत्रकारले फटाइ गर्यो भने जम्मै पत्रकारलाई गाली गर्न मिल्छ र? मिल्दैन नि त। हजुरका एउटा हातका औँला पाँचवटा औँला बराबर छैनन् क्या, सबै बराबर हुन्छन् र हुँदैनन्। त्यसले गर्दा केही कर्मचारीहरूको हुनसक्छ मानसिकता रूपमा उहाँहरू चाहिँ करप्टेड हुन सक्नुहुन्छ, तर जम्मै कर्मचारी त्यस्ता छैनन्। ती कर्मचारी कति छन् त? मैले अघि हजुरलाई भने 88,000मा कति कर्मचारी त्यस्ता छन्? 1000जना, 2000जना, कति पर्सेन्ट भयो?
होइन, जनताको काम गरिदिनु पर्यो क्या।
जनता काम गर्नु पर्यो, त्यसमा त
जनताको काममा त्यहाँ घुस खानु भएन।
भएन, त्यसमा त दुविधै छैन।
एकजना गरिब किसानको छोरो नागरिकता बनाउन जाँदाखेरि त्यहाँ घुस खाइन्छ क्या।
त्यही भएर त्यो चाहिँ कारवाही हुनुपर्छ।
एकजना मजदुरको छोरा विदेश जान चाहन्छ, पासपोर्ट बनाउन जाँदाखेरि त्यहाँ घुस खाइन्छ क्या।
सबैभन्दा हाम्रो अब पासपोर्ट बनाउन त अहिले अनलाइन गरेको छ क्यारे होइन?
पहिला त कति खाए कति, नागरिकतामा, पासपोर्टमा, राष्ट्रिय परिचय पत्रमा, हरेक ठाउँमा घुसको लेनदेनको प्रभाव छ क्या।
अब पहिलेको हिसाब त मलाई अब जानकारी भएन। परिचय पत्रमा किन खानु रहेछ अहिले? जरुरी छ र? परिचय पत्र त नागरिकताले काम दिइरहेछ, त्यसमा घुसखाने गरी काम गरे होला त, त्यो चाहिँ मलाई जानकारी भएन होइन। तर जे होस् सेवा प्रवाह सन्तुष्टिजनक छैन, त्यसमा स्वीकार्ने हो।
एकजना मन्त्रीले भन्नुभयो होइन भनेर 5000 घुस दिएर मैले छोरीको काम गरेँ भनेर
अब
खुलम खुला
कानुनी कुरा गर्दाखेरि चाहिँ मैले कानुनको कुरा गर्दाखेरि चाहिँ अब त्यो पछि के भयो त?
यस्तो अवस्था छ देशमा।
हजुरले त्यसलाई के भएर टुङ्गो लाग्यो? हाम्रोमा हामीले पढ्दाखेरि चाहिँ पृथ्वीनारायण शाहको नै छ नि होइन र, घुस दिने र खाने दुइटै चाहिँ अपराधी हुन् भनेर भनेको छ होइन? भने हाम्रो कानुनमा नै त्यस्तै हो क्या।
अब मन्त्रीले घुस दिनुपर्ने देश, मन्त्री भइसकेका व्यक्तिले घुस दिएर काम गराउनु पर्ने देश।
किन दिया त भने नदिए पनि हुन्छ, खोइ हामीले त दिएको छैन त, न आफूले खाएको छ न अरूलाई दिएको छ, गरेको छैन। अरूको कुरा त म जान्ने कुरा भएन।
तर देशमा भ्रष्टाचार त अति भयो,
कति भयो?
धेरै भयो क्या। लीलादेवीजी, तपाईँलाई थाहा छ नि,
अलिअलि कुन देशमा छैन अलिअलि?
नेपालमा बढी भयो, अरू देशमा भन्दा बढी नेपालमा छ।
अन्त छैन र? अन्त पनि छ।
भ्रष्टाचारीहरूको मुलुक भने नेपाल विश्व सामु चिनिसक्यो।
हाम्रोमा चाहिँ अलिकति बढी चाहिँ हल्ला पनि भएको छ। अब कतिपय गल्ती पनि भएको छन्, कतिपयले गल्ती पनि गरेका छ। त्यसमा मैले चाहिँ एकदमै दुधले नुहाएका छन् भनेर भन्दिनँ होइन। अब तर सबै चाहिँ त्यसमा मुछ्नु हुँदैन। त्यसमा चाहिँ अझै पनि भन्छु, जम्मै कर्मचारीलाई त्यसरी मुछ्न चाहिँ पाइँदैन।
मालपोत कार्यालय जानुहोस्, त्यहाँ पनि भ्रष्टाचार भइराखेको छ।
अब बिस्तारै बिस्तारै सेवाग्राही र
नापीमा जानुहोस्, जतासुकै भ्रष्टाचार।
बिस्तारै बिस्तारै एउटा कुरा भन्छु म, बिस्तारै बिस्तारै सेवाग्राही र कर्मचारीको भेट नभइकन काम हुने अवस्था भयो भने अनि त्यसले चाहिँ करप्सन घट्दै जान्छ।
जग्गा पास गर्न जाँदाखेरि भ्रष्टाचार, त्यहाँ पैसा दिनुपर्छ। त्यो सम्भावना छ हाम्रो देशमा।
छ, किन नहुनु?
कहिले आउला त्यस्तो दिन?
त्यो त अब बिस्तारै आउँछ, एकैचोटि आउँछ।
आउँछ।
अहिले जस्तो यहाँले मैले अघि भन्नुभयो राजधानीको एप्लिकेसन, अहिले राजधानीको एप्लिकेसन दिने मान्छे त्यहाँ अफिस जानु पर्दैन नि, उसले घरैमा बसेर एप्लिकेसन दिन सक्छ होइन। अब त्यहाँ कसलाई घुस दिने? त्यो त क्युमा गएर बस्ने हो।
अब भोलि पर्सि मालपोत पनि नागरिकताहरू पनि त्यस्तै गरेर जानुपर्छ क्या। अनलाइनमा गएर एप्लिकेसन गरेर लिने बेला मात्रै उपस्थित हुने हुनु पर्यो, त्यसमा दुमतै छैन,
होइन, जनताको काम हुनु पर्यो क्या। मेरो प्रश्न तपाईँलाई, जनताको काम कर्मचारीहरूले खुरुक्क गर्नु पर्यो, घुस लिएर होइन, नलिकन।
गरिदिनु पर्यो। घुस लिएर होइन, नलिकन ढिलो पनि गर्न भएन, लिएर मात्रै होइन, ढिला सुस्ती पनि गर्न भएन क्या।
ढिला सुस्ती हुन्छ हाम्रो देशमा।
हजुरले घुस मात्रै भन्नुभयो।
तपाईँले देशभरिको प्रशासनिक क्षेत्र हाँकेको व्यक्ति होइन भने
हो हो, मैले अधिकांश समय चाहिँ मेरो, अब यहाँलाई भनौँ, अधिकांश समयमा कानुन बनाउने निर्माणतिर यता ड्राफ्टिङतिर लागेँ म।
देख्नु भएन कहाँ भयो त छिटो छरितो काम।
कानुनकै हुँ होइन, मैले कानुन धेरै गरेँ। अब लास्टमा 68 दिन चाहिँ म ठ्याक्कै मुख्य सचिव हुन पुगेँ। तर मलाई थाहा नभएको चाहिँ होइन, कानुन कार्यान्वयन भएको छैन भन्ने कुरामा म सहमत छु। जसरी हुनुपर्थ्यो त्यसरी भएको छैन भन्नेमा सहमत हो। हामीसँग कानुनको अभाव होइन, कार्यान्वयनको कमी भएको हो।
एउटा गरिब किसान, निमुखा जनता, आर्थिक रूपमा एकदम अभाव भएको व्यक्तिले सरकारी अड्डामा गएर काम गर्न धेरै गाह्रो छ, धेरै गाह्रो छ, महाभारत जस्तो छ।
अहिले चाहिँ यो अहिले चाहिँ तीन तहको सरकार भएको हुनाले कतिपय सेवाहरू चाहिँ पालिकाले दिन्छ, नगरपालिका गाउँपालिकाले दिन्छ। सङ्घीय सरकार अन्तर्गतका अफिसहरू कम छन्। सङ्घीय सरकार अन्तर्गतका अफिसहरू कमले चाहिँ अहिले पहिले सबै एकात्मक भएको हुनाले पहिले सबै गर्थ्यो। अहिले चाहिँ पालिकाबाटै जुन जुन पालिका छ ती तीबाट सेवा लिने काम हुन्छ।
तर पालिकामा पनि भ्रष्टाचार भइरहेछ नि,
पालिकामा भ्रष्टाचार भयो भने तिनी नेताहरूले पनि रोक्नु पर्यो नि त।
जनताको प्रतिनिधिहरूले भ्रष्टाचार गरिरहेछ नि।
नेताजीहरू त हुनुहुन्छ नि त्यहाँ, पालिका प्रमुखहरू, उपप्रमुख, प्रशासकीय अधिकृत, त्यहाँ त्यो त झन् सानो छ, सङ्घीयबाट हो भने अलि धेरै हुन्छ होइन, ठुलो ठाउँमा कसरी भ्याउँछ भन्ने हुन्छ, त्यहाँ त सानो हो नि, त्यहाँबाट चाहिँ रोक्नु सक्छ।
तर हामी कहाँ त सरुवाको लागि यति धाउनुपर्छ सामान्य प्रशासन मन्त्रालयमा।
नियमित चरुवाको लागि धाउनु पर्दैन, नियमितको लागि। अब नियमित नभइकन अलि छिटो अलि ढिलोसम्म बस्छु, अलि छिटो त्यहाँबाट निक्लिन्छु भन्नेमा चाहिँ धाउनु पर्ला। नियमितलाई किन
अब दुर्गममा कर्मचारीहरू टिक्दैनन्, किन जाँदैनन्?
त्यो चाहिँ किन टिक्दैन भन्ने
प्रदेश सरकारलाई कति गाह्रो छ, कर्मचारी नै बस्दैनन्।
अध्ययन गराउनुपर्छ, त्यो चाहिँ अध्ययन गर्न जरुरी छ। फेरि अर्को
मुख्य सचिव सचिवहरू छन् प्रदेशको, 3 महिना पनि टिक्दैन,
हजुर प्रदेशको मुख्य 3 महिना नटिक्ने हो र होइन,
भइरहेछ त्यस्तै।
कहाँ हुनु। मैले अस्ति मात्रै 2-3 वटा प्रमुख सचिवहरूलाई भेटेको, हाम्रो त एक वर्षमा नि पाला आएन भनेर भन्दै हुन्थ्यो।
कतिपय प्रदेशमा होला, तर सातवटै प्रदेशको अवस्था तपाईँ हेर्नुहोस् न कस्तो गाह्रो छ।
अब यो अहिले हिजो भएको हाम्रो सचिव बागमती प्रदेशको कामु सचिव नै 5 महिना भइसक्यो भन्नुहुन्थ्यो कामु भएको, अहिले फेरि पोस्टिङ भयो भनेपछि मलाई लाग्दैन अब त एक वर्ष नबसिकन अब कसै कसैको केही अप्ठ्यारो अवस्था पर्न सक्छ है, त्यसमा कोही घर बिरामी दीर्घ रोगी भएको हुनसक्छ, आफू बिरामी भएको हुनसक्छ, त्यस्तोमा नत्र अहिले त बसिरहेछ,
होइन, कसैले छ नि अनुभव छ, क्षमता छ, काम गर्न चाहन्छ मन्त्रालयमा, अनि मन्त्री परिवर्तन हुने बित्तिकै सचिव परिवर्तन गर्नुपर्छ भन्ने त छैन नि त।
जरुरी छैन।
तर त्यही भइरहेछ,
नगर्दा नि हुन्छ, नगर्दा नि हुन्छ, नगर्दा नि हुन्छ।
सरकार परिवर्तन हुने बित्तिकै पजनी हुन्छ क्या कर्मचारी तन्त्रमा, पजनी
होइन, पजनी भनेको त्यो हो र भने, पजनी भनेको त आफ्नो मान्छे ल्याउने अर्को मान्छे फाल्ने हो, कसरी छ त त्यहाँ?
त्यही भइरहेछ त।
नि त्यसरी हुँदै होइन नि। एउटा कुरा चाहिँ
आफ्नो मान्छे ल्याउनको लागि पजनी गरिन्छ, अरूलाई फालिन्छ,
सहसचिव र सचिव भनेको पोलिसी इम्प्लिमेन्टेसन गर्ने ठाउँ हो, पोलिसी बनाउने ठाउँ हो। कहिलेकाहीँ आवश्यकताले पनि कर्मचारीहरू सर्र गर्नुपर्ने हुन्छ, एक्सपर्टको हिसाबमा पनि गर्नुपर्ने हुन्छ। त्यसमा अर्को कुरा, एउटै मान्छे सधैँभरि एकै ठाउँमा राख्नुपर्छ भन्ने पनि छैन, त्यसलाई पनि चलाउनु पर्ने हुन्छ। कहिलेकाहीँ व्यक्तिगत समस्याहरू हुन सक्छन्, ती पनि हुनसक्छ। त्यसैले सरुवालाई त्यत्रो ठुलो कुरा गर्ने हो र जहाँ गए नि कर्मचारी त हो नि,
तर मान्दैन, जाँदैन नि त।
त्यो चित्त नबुझाउने त उहाँहरूको कुरा हो नि, व्यक्तिको कुरा हो।
प्रशासकीय अधिकृत भएर जानै चाहँदैनन्।
जान पनि चाहन्छन्, नजाने पनि छैनन्, त्यति साह्रो पनि होइन। अब तर त्यहाँ
गाउँपालिका नगरपालिका कतिपय ठाउँमा छ नि कर्मचारीको अभाव छ,
हजुर हुनसक्छ अहिले कर्मचारी अलिक कम कम पनि छन्, किनभने धेरै ठाउँमा कम छ भन्ने गुनासो चाहिँ आइरहेको थियो होइन।
कामै भएको छैन।
म हुँदा पनि कर्मचारी कम छन् भन्ने चाहिँ आएको छ, त्यसलाई पूर्ति गर्दै जानुपर्ने चाहिँ हुन्छ। त्यो सबै ठाउँमा अपुग भएपछि त कहाँबाट ल्याएर पुर्याउने? लोकसेवाले वर्षको एकचोटि पठाउँछ हेर्नु, त्यो एक वर्षभित्रमा रिटायर हुने नि त्यत्तिकै हुन्छन्।
त्यसले गर्दा नि समस्या चाहिँ सधैँभरि अलिकति कर्मचारीको चाहिँ गाह्रो भइरहेछ।
अब हाम्रो देशमा धेरै किसिमको व्यवस्था परिवर्तन भयो, तर कर्मचारीहरूमा त्यो परिवर्तन देखिएन।
किन देखिएन? कसरी देखिएन?
7 सालदेखि अहिलेसम्म त 3वटा व्यवस्था परिवर्तन भयो।
के पञ्चायतकै जस्तै छन् त अहिले कर्मचारी? पञ्चायत पालाको जस्तै छन् होला त?
शौखिन छन्, जनमुखी छैनन्, मन्त्रालयको काम गर्छन्, मन्त्रालयमा जान्छन् अनि आधा काम घरको गर्छन्।
छन् जनमुखी पनि।
क्या किन नगर्ने?
गर्दैनन् त्यस्तो। आधा घरको के काम हुन्छ र गर्नु भने?
छोराछोरी पुर्याउने काम गर्छन्, विद्यालय छोराछोरी लिएर जान्छन्, अनि बाहिर खाजा खान जाँदाखेरि घन्टौँ बेपत्ता हुन्छन्।
कुन लेभलकोलाई ल, कुन लेभलको हजुर भन्नु?
तपाईँलाई थाहा छैन भने
सचिव र सहसचिवले कहाँ छोराछोरी पुर्याउन जान्छ, कहाँ खाजा खान घन्टौँ लाग्छ?
कर्मचारीले, शाखा अधिकृतले, उपसचिवले
हामी सुन्नु, खाजा सचिव र सहसचिव तलको साथीहरूलाई खाजा खाना दिनुपर्छ, उहाँहरूको नि अधिकार हो नि त, दिउँसो 1 घन्टा त उहाँहरूले पाउनुपर्छ। तर सचिवले र सहसचिवले कुनै दिन पनि त्यो टाइममा खाजा खान पाउँदैन। हामी भोगेर आइरहेछौँ, कहाँ त्यसरी ब्लेम गर्न पाइन्छ भने? कहाँ छोराछोरी हुर्किया छोराछोरी पुर्याउन नि कोही जान्छ भने? उहाँ क्याम्पस पढ्न गएको छोराछोरीलाई कता जान्छन् पुर्याउन? त्यस्तो भन्न भएन, त्यसरी ब्लेम गर्न भएन। अब तल्लो तहको भर्खर इन्ट्री गरेको मान्छेहरूको हो भने त्यो हुनसक्छ।
भर्खरै इन्ट्री गरेका शाखा अधिकृतहरू, सुब्बाहरू,
अब अर्को कुरा भनिदिन्छु, शाखादेखि साना छोराछोरी हुनेहरूको पुर्याउन गयो होलान्, त्यसमा म विमति गर्दिनँ, नगर्नु गर्दिनँ। तर त्यो बच्चा जो हो त्यो बच्चा राज्यको होइन भने, त्यो व्यक्तिको मात्रै हो र भने?
तर सरकारी जागिर खाने, सेवा सुविधा लिने अनि घरको काम गर्न मिल्छ?
घरको काम होइन। दिउँसो 1 घन्टा त उहाँहरूलाई लेजर खाजा खान दिएकै हुन्छ, टाइमै छ, छुट्याएकै छ, लामो दिन र छोटो दिन गरेर।
तपाईँ जानुहोस् त, सरकारी अड्डामा मान्छे हुँदैनन्,
मान्छे त हुनुपर्ने काहीँ नजाने, खालि यस्तो हुन्छ नि, त्यो कुर्सीमै बसेर मात्रै काम हुन्छ र भने।
खाली हुन्छ। जनताहरूको भनाइ अनुगमन गर्नु पऱ्यो क्या देशभरि। कुर्सीमा बस्नु परेन, जनतालाई सेवा सुविधा दिनु परेन, डेलिभरी दिनु परेन।
अनि ल म मुख्य सचिव भएपछि डेलिभरी दिने ठाउँको चाहिँ बेग्लै, डेलिभरी दिने ठाउँको चाहिँ छुट्टै कुरा गर्नु नि त।
खोइ त डेलिभरी दिएको?
अनि मन्त्रालयको कुरा गरेर हुन्छ त? मन्त्रालयमा पोलिसीगत रूपमा कति काम गर्नुपर्छ, कहाँ त्यो कुर्सीमा बसेर बसिराखेर हुन्छ त? अनि डेलिभरी दिने ठाउँमा जिल्ला कार्यालय हुँदै जहाँ चाहिँ सेवाग्राही आउँछन् त्यहाँ कुर्सीमा बस्नुपर्छ। त्यो कर्मचारी त्यहाँ बसेनन् भने त्यो गलत हो। तर सचिव कुर्सीमा बसिराखेर काम हुन्छ भने उसले कतिवटा मिटिङ एटेन्ड गरेर कतिवटा निकासा निकाल्नु पर्ने हुन्छ।
मन्त्रालयमा सचिव हराएको सूचना आउँछ क्या कहिलेकाहीँ, सचिव नै हुँदैन।
सहसचिवको त्यसो हुन्छ, त्यो होइन, त्यसरी भन्नुहुन्न कि। त्यसो भए त कुर्सीमा गएर बस्ने मात्रै काम हो र भने। म मुख्य सचिव भएको बेलामा कुर्सीमा मात्रै बसिरहन्थेँ त? कतिवटा मिटिङ एटेन्ड गरिन्थ्यो, कति फोनमा गरिन्छ, कति गोप्यमा गएर गरिन्छ, कति सबै मान्छेको अगाडि गरिन्छ। अनि त्यो कुर्सीमा बसेन भनेर हिसाब गरेर हुन्छ र काम त गरेर हुन्छ नि।
तर नेताहरूलाई छ नि मन परेन भने, आफ्नो मान्छे परेन भने कहाँ पुर्याइदिन्छ है सचिवहरूलाई?
थाहा छैन मलाई।
कहिले उपराष्ट्रपति कार्यालयमा थन्काइदिएछ,
अनि त्यो उपराष्ट्रपति कार्यालय भने राष्ट्रपति कार्यालय सरकारी निकाय होइन र भने, अनि त्यहाँ चाहिँ मान्छे बस्नु पर्दैन, त्यस्तो कुरा हो र भने।
कहिले आयोगहरूमा लगेर थन्काइदिएछ,
त्यहाँ चाहिँ त्यहाँ
अनि कतिपयलाई जगेडामा लगेर राखिदिएछ प्रधानमन्त्री कार्यालयमा।
कहाँ झगडा छ अहिले?
गजब छ।
छैन झगडा।
तपाईँ त मुख्य सचिव भइसकेको व्यक्ति हो लीलाजी।
मै भनिदिन्छु नि झगडा कहाँ छ त। म भर्खर निवर्तमान भएको 8-10 दिन त भयो नि।
प्रधानमन्त्री कार्यालयमा कतिजना सचिव छन् भन्नुहोस् न त मलाई?
अहिले मुख्य सचिव एउटा, दुईटा प्रशासनका, एउटा कानुनको।
4जना,
दरबन्दीमा त्यसले नपुगेर अर्को थप्नुपर्ने अवस्था भइसकेको छ, काम धेर भएर।
5जना, 6जना, 7जना पनि थिए पहिला।
अहिले छैन, अहिले छैन, अहिले छैन। यहाँले एकदम ढुक्कसँग भन्नुहोस्, मलाई लाग्छ आजका दिनसम्म पनि त्यहाँ जगेडामा सचिव छैनन्, सबै दरबन्दी पुरै प्याक छ।
तर पहिला त झगडा हुन्थ्यो क्या सचिवहरू। जब मन्त्रीसँग उनीहरूको कुरा मिल्दैन अनि झगडामा।
त्यस्तो त नहोला। अब त्यो पहिले के थियो भन्ने कुरा त म जिम्मा लिन्न, म मुख्य सचिव नभइकनको चाहिँ जिम्मा लिन सक्दिनँ। तर दरबन्दी अनुसारको सचिव हुनुहुन्छ। सचिवहरू जो त्यो 7 घन्टै कुर्सीमा बस्यो भन्दैमा काम हुने चाहिँ होइन, यसरी चाहिँ भन्नु भएन।
होइन, मन्त्रीहरूले छ नि सचिवलाई कन्भिन्स पो गर्ने हो, जहिले पनि सरुवा गर्ने।
सरुवा पनि नगरिकन बस्ने एउटा मान्छेलाई सधैँभरि एक ठाउँमा गर्ने त, जस्तो ममा के पोटेन्सियल छ भन्ने कुरा म एक ठाउँमा मात्रै बसेर हुन्छ त, मैले अर्को ठाउँमा गएर मेरो पोटेन्सियल त्यहाँ अझ राम्रो हुन सक्छ होइन र? त्यो त म मेरो खुबी पनि परीक्षण त हुँदै जानु पर्यो नि त। एक ठाउँ बसाएर मात्रै उत्पादन हुन्छ, बढ्छ, राम्रो हुन्छ भन्ने हो र भने सरुवा त नियमित प्रक्रिया हो।
तपाईँसँग अनुभव छ, तपाईँ कुनै जिल्लाको सिडिओ भएर बस्नुभयो भने तपाईँ त गृह मन्त्रालयमा बसेर सहसचिव भएर सचिव भएर काम गर्ने योग्य हो नि त।
अनि अर्को तयार गर्नु पर्दैन, अर्को लेयर कहाँ पाइन्छ त्यसरी?
तर सिडिओ भएर बसेको मान्छेलाई अर्थ मन्त्रालयमा लगिदिएको छ, अर्थ सचिव बनाइदिएको छ, बढुवा गरेर।
सुन्नु, हजुरले भने जस्तो गर्ने, हजुरले भने जस्तो गर्ने हो भने म एउटा एक्जाम्पल भनिदिन्छु।
सिडिओ हुने मान्छेलाई सधैँ सिडिओ राख्यो भने के हुन्छ? त्यो मान्छे रिटायर भएका दिन अर्को मान्छे तयारी नै हुँदैन, अर्को मान्छे तयारी भएकै हुँदैन।
अनुभव त क्षमता त प्रयोग गर्नु पर्यो राज्यले,
ग्रुमिङ गर्नु परेन, अरूलाई ग्रुमिङ गर्नुपर्छ नि।
होइन? गृहको नलेज भएको मान्छेले अर्थमा गएर काम गर्न सक्छ?
उसले पढाएर रहेछ भने सक्छ, सक्नुपर्छ।
अर्थको नलेज भएको मान्छेले भौतिक पूर्वाधारमा गएर काम गर्न सक्छ?
भौतिक पूर्वाधार भनेको चाहिँ टेक्निकल हो, आफ्ना आफ्ना पोजिसन हुन्छन् होइन। इन्जिनियरको काम गर्दैन, प्रशासन काम गर्छ, गर्नु पनि पर्छ, गर्छ पनि त्यो चाहिँ। त्यसो हो भने त कहाँबाट एउटै मान्छे सधैँ बस्यो भने त ग्रुमिङ कहाँ गएर गर्ने त?
होइन, रक्षा सचिव भएको मान्छेले भोलि परराष्ट्र मन्त्रालय गएर काम गर्न सक्छ?
कर्मचारीलाई ग्रुमिङ गर्नुपर्छ नि। परराष्ट्रको छुट्टै सेवा समूह छ, त्यो अर्को चाहिँ छैन। परराष्ट्रको भन्नुहुन्छ भने म पनि 2 वर्ष जति परराष्ट्र बस्या हो त, गरेँ त, राम्रै गरेँ, विवाद आएन। तर मैले परराष्ट्रको भनेर होइन, म कानुनकै काम गरेँ होइन।
तर योग्यता हेर्नु पर्यो, क्षमता हेर्नु पर्यो, अनुभव पनि हेर्नु पर्यो नि त। कुन व्यक्ति कहाँ काबिल छ, कहाँ राख्दा काम हुन्छ जनताको।
अनुभव त्यो चाहिँ तल्लो लेभलमा सेक्सन अफिसर र उपसचिवमा चाहिँ यहाँले भनेको कुरामा अलि विचार गरेर राख्ने हो। सहसचिव र सचिवमा चाहिँ हजुरले भनेको कुरामा म सहमत छैन, म सहमत छैन।
तपाईँ सहमत हुनुहुन्न?
किनभने पोलिसी इम्प्लिमेन्टेसन गर्ने, पोलिसी बनाउने ठाउँमा बसिया मान्छे एउटै गृहको मात्रै अनुभव भएर हुन्छ र भने गृहमा बस्ने मान्छे, अनि गृह सिडिओ हुने, गृह सचिव हुने, अनि ऊ रिटायर भएको दिन अर्को खोइ त मान्छे तयार गर्नु पर्दैन।
अब तपाईँले चाहिँ कहाँबाट कुन मन्त्रालय काम सुरु गर्नुभयो त?
मैले त कानुनबाटै काम गरेँ।
कति वर्ष कानुनमा?
म सेक्सन अफिसर, उपसचिव, सहसचिव गरेर झन्डै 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 करिब करिब 17 वर्ष गरेँ तिनवटा तहमा।
17 वर्ष कानुनमा। त्यसपछि
त्यसपछि म सचिव भएपछि कानुन आयोगमै
सचिव भइसकेपछि कानुन आयोगमा जानुभयो।
करिब 3 वर्ष त्यहाँ काम गरेँ।
त्यसपछि
त्यसपछि प्रधानमन्त्री कार्यालयमा 1 वर्ष।
तपाईँले कुनै पनि राम्रो मन्त्रालयमा काम पाउनु भएन।
होइन, राम्रो मन्त्रालय मैले गरेँ त, परराष्ट्रमा गरेँ, ऊर्जामा गरेँ, उद्योगमा गरेँ, जलस्रोतमा गरेँ, सिँचाइमा पनि गरेँ, अनि निर्वाचन आयोगमा गरेँ। अनि तिनीहरू काम गरेको चाहिँ काम गरेँ होइन र, त्यो पनि हो नि। हाम्रो तह अनुसार गर्ने त हो नि काम त, सबैमा सबै हुन्छ भन्ने छैन होइन। अब त्यस बेला म भएका बेला उपसचिव दरबन्दी थियो, मैले उपसचिवकोमा काम गरेँ हो।
महिला भएर काम गर्न कति गाह्रो हुँदो रहेछ प्रशासनिक क्षेत्रमा।
कामै गर्न चाहिँ गाह्रो हुँदैन, काम चाहिँ व्यक्तिले गर्ने हो, रेकग्नाइज गर्न चाहिँ गाह्रो छ। जस्तो तपाईँहरूले नै शङ्का गर्नुहुन्छ कि हामीलाई, महिलाहरूले काम गर्छन् कि गर्दैनन् भनेर तपाईँहरूले त शङ्का गर्नुहुन्छ भने अरूले गर्दैन? गर्छन् नि,
महिलाहरू प्रतिस्पर्धा गर्न सक्षम छन्, क्षमता छ,
छन्। मैले सेक्सन अफिसरमा, म आरक्षणमा होइन, मैले सेक्सन अफिसरमा नै 1 नम्बरमा नाम निकाले हो। मैले उपसचिवमा जाँच दिन पाइनँ, विज्ञापन भएन। सहसचिवमा पनि मैले एकजना मागेकोमा एकैजना पास भयो। मैले आरक्षण प्रयोग गरेँ होइन। त्यसो भए के म असक्षम? मैले त लोकसेवै जाँच दिएर आएको नि। अहिले धेरैजना महिलाहरू त्यसै गरी आउनु भएको छ। महिलाहरू त यति राम्ररी आउनुभएको रहेछ। अहिले विगतमा पनि एकजना महिला खुल्लामा एक महिला आउनुभयो, 1 नम्बरमै आउनुभयो रहेछ, उहाँ पनि त्यस्तो तगडै हुनुहुन्छ। काम महिलाहरूले एकदमै राम्ररी क्लियर राम्रै गर्छन्, इमान्दार छन्।
महिलाहरू इमान्दार हुन्छन्।
तर यसको मतलब यो होइन कि सबै महिला इमान्दार, सबै पुरुष खराब होइन नि। फेरि मान्छे हो, केही नराम्रो पनि हुनसक्छ, धेरै जसो राम्रो हुन्छ। त्यसमा चाहिँ पुरुषहरू पनि सबै खराब होइन, केही खराब हुनसक्छ, केहीमा धेरैमा राम्रो
तर हाम्रो देशमा राष्ट्रपति महिला बन्नुभयो विद्यादेवी भण्डारी, त्यसपछि सभामुख ओमश्री घरती बन्नुभयो, त्यसपछि प्रधान न्यायाधीश सुशीला कार्की बन्नुभयो।
हुनुभयो भन्नु होइन। प्रधान न्यायाधीश भन्नुभयो,
तपाईँ पहिलो महिला मुख्य सचिव बन्नुभयो,
मुख्य सचिव चाहिँ महिला भएको।
पहिलो हो नि त तपाईँ त। हाजिर जवाफ प्रतियोगितामा तपाईँको नाम त अब आउने पुस्ताले लिइरहने भयो क्या।
नलिन नि सक्छ नि, लिनैपर्छ भन्ने छ र।
लीलादेवी गड्तौला भनेको पहिलो मुख्य सचिव महिला,
सोध्न नि सक्छ, नसोध्न नि सक्छ। त्यो त्यतातिर भाग्यमानी भनेर मान्ने कि नमान्ने, अब त्यो कर्म नगरी कहाँबाट भाग्य हुन्छ भने कर्म पनि त गर्नु पऱ्यो नि।
तपाईँ भाग्यमानी त हो नि त, होइन?
मैले राम्रै कर्म गरेको थिएँ, राम्रै परिणाम पाएँ भन्ने हो, नत्र कर्म नगरिकन भाग्यलाई मात्रै भनेर हुँदैन।
तपाईँ मुख्य सचिव भएको बेलामा विभिन्न जिल्लामा जानुभयो, जनताले के भने तपाईँलाई?
होइन, धेरै जिल्लामा त म गइनँ होइन। म मुख्य सचिव भएको बेलामा सबैले खुसी नै माने देखेँ मैले, किनभने आइस ब्रेक भयो। आज 70 वर्षको इतिहासमा सधैँ पुरुषहरू मात्रै हुनुभएको थियो, अहिले मुख्य सचिव महिला हुनुभयो। त्यसले गर्दाखेरि मान्छेको सबैको सकारात्मक नै कुरा पाइयो, पोजिटिभ नै हिसाबले कुरा गर्नुभयो, राम्रै रेस्पोन्स गर्नुभयो।
नचिनेकोहरूले पनि, मैले पर्सनल्ली नचिनेकोले नि यसो चिया खाना ओर्न कतै गर्दाखेरि तपाईँलाई त टिभीमा देखे जस्तो लाग्यो भनेर भन्ने पनि हुनुहुन्थ्यो होइन। अनि तपाईँ
एक ठाउँमा तपाईँले आफ्नो नाम लेख्दाखेरि के भनेर त्यहाँ प्रसङ्ग तपाईँले जोड्नु भएको थियो नि,
कुनै मन्दिरमा गएको
ठ्याक्कै भन्नुहोस् तपाईँ मन्दिर गएको बेलामा।
थिएँ, अनि अब त्यहाँ चन्दा बाकस राखेको रहेछ, मैले चाहिँ अनि चन्दा दिनु पऱ्यो भनेर लेखेँ। लीला लेख्ने बित्तिकै त्यहाँ तपाईँ मुख्य सचिव हो जस्तो छ नि भनेर भन्नुभयो। हो भने मैले, अनि कसरी चिन्नुभयो र मलाई भनेर सोधेँ मैले। होइन तपाईँलाई मैले टिभीमा कता कता फोटोमा देखाएको थिएँ भन्नुहुन्थ्यो। त्यो मैले लीला मात्रै लेखिरहेको थिएँ क्या, उता गड्तौला पनि लेखेको थिइनँ मैले। उहाँले सायद उहाँलाई चाहिँ काहीँ काहीँ देखे जस्तो फिल भएछ क्या अरे। अनि मैले लीला लेखेको हेरिरहनु भएको रहेछ, उभिरहनु भएको थियो। उहाँ चाहिँ त्यहाँको मान्छे हो कि होइन मलाई थाहा छैन, उभिनु भएको थियो। अनि लीला लेख्ने बित्तिकै तपाईँ मुख्य सचिव हो भनेर सोध्नुभयो। मैले हो भने कसरी चिन्नुभयो भनेर सोधेँ मैले फेरि पनि। अनि उहाँले होइन टिभीमा कता कता देखा उस्तै लाग्यो भनेर भन्नुहुन्थ्यो। किनभने म त्यस बेला साडीमा थिइनँ, म प्रायः साडीमा अफिसमा अब हिँड्ने, उहाँले टिभीमा नै साडी हुँदै देख्नु भएको, त्यो साडीभन्दा बाहिरको ड्रेस देखेपछि उहाँ सायद कन्फ्युज हुनुभएको थियो होला क्या। अनि उहाँले चाहिँ त्यो लीला देख्ने बित्तिकै भन्नुभयो होला यही हो भने जस्तो लाग्यो होला उहाँलाई।
प्रशासन क्षेत्रमा पछिल्लो समय महिलाहरूको छ नि क्रेज बढेको हो, आकर्षण बढेको हो।
अनि के बढेको छ, बढ्नु पनि पर्छ, बढ्नु पनि पर्छ। तपाईँको घर तपाईँको महिला आमाले चलाउनु भयो, तपाईँको पत्नीले चलाउनु भयो, अनि देश पनि त प्रशासन पनि त चलाउनलाई बिस्तारै आउनुपर्छ नि।
अब प्रधानमन्त्री बन्नु पर्यो महिला,
त्यो त सामान्य प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो त।
कहिले बन्ला महिला प्रधानमन्त्री हाम्रो देशमा लीलादेवीजी?
त्यो चाहिँ म जस्ताको कुरा होइन, म चाहिँ ब्युरोक्राट हो क्या, म नेता कार्यकर्ता होइन। सामान्य प्रधानमन्त्रीजीले घोषणा गर्नुभएको छ बिस्तारै बन्छ भनेर बन्नुहुन्छ होला।
अब बाँकी समय कसरी बिताउनुहुन्छ तपाईँ?
हामी आज
के गर्ने सोचमा हुनुहुन्छ भविष्यमा?
अहिलेसम्म चाहिँ केही प्लान गरेको छैन। अब रिटायर भएको आज 10 दिन जति भयो होला, यतै तपाईँहरू जस्तैसँग गफ गर्दै बितिया छ। अवकाश भएको पनि म त अवकाश जीवन हो कि होइन भने जस्तो भएको छ। अब मैले चाहिँ यत्रो वर्ष 28 वर्षभन्दा बेसी यो जुन सेवामा काम गरेँ त्यसैको मैले अरू गर्नुपर्ने के कस्तो गर्न सक्छु त्यसैमा गर्छु, त्यसमा
अझै पनि तपाईँ काम गर्न सक्नुहुन्छ?
किन नगर्नु।
सक्रिय जीवन तपाईँ 10-20 वर्ष बिताउन सक्नुहुन्छ?
धेरै कडा रोग लागेन भने सक्छु, बाँच्छु होला। कडा रोग लाग्यो भने त भन्न सकिँदैन।
राजदूत बन्ने कि कुनै नियुक्ति खाने कि चाहना त छ होला नि त।
मैले बन्ने भने त्यस्तो होइन नि। जस्तो एउटा कुरा नि, त्यो कुनै पहिले लोकसेवामा चाहिँ रहरले नै लोकसेवाको फर्म भरेर जाँच दिएर पास भएर आएको, त्यसमा इच्छा जाहेर गरेरै आएँ होइन। अब राजदूत बन्ने अर्को के त्यो के खाने भन्ने कुरा चाहिँ त्यो सरकारले पत्याएर अफर गर्नुभएछ भने नाइ भन्दिनँ। अब एप्लिकेसन हालेर अब चाहिँ जाने कुरा भएन, मुख्य सचिव भएपछि त्यसरी निवेदन हाल्ने कुरा भएन।
त्यसो भए राजनीतिमा कतिको रुचि छ?
आउँदिनँ, आउँदिनँ, राजनीतिमा आउँदै आउँदिनँ, आउँदिनँ।
राजनीतिमा आउँदैन आउने, राजनीति गर्दै नगर्ने।
भोट हाल्न जान्छु, भोट हाल्न जान्छु।
कुन पार्टीलाई भोट हाल्नुहुन्छ भन्न सक्नुहुन्छ आज?
मन लागेको पार्टी भन्ने कुरा हुँदैन नि, यो त गोपनीयता हो।
काङ्ग्रेस कि एमाले कि माओवादी?
यो कहाँ त्यसरी भन्न पाइन्छ? म
तर हाम्रो देशका ब्युरोक्रेट्सहरू त काङ्ग्रेस, एमाले, माओवादीको झन्डा बोकेर हिँड्छन्।
मन परेको उम्मेदवारलाई भोट हाल्छु, उम्मेदवारलाई हाल्ने हो भोट त कहाँ भन्नु मिल्छ? त्यसरी सोध्न पनि पाइँदैन, भन्न पनि पाइँदैन। कहाँ पत्रकार भनेर सोध्न पाइन्छ कुन पार्टीलाई भोट हाल्छस् भनेर पाइँदैन त्यो भन्ने पनि होइन। त्यो मेरो त
त्यसो तपाईँलाई मनपर्ने नेता भन्नुहोस् न ल, आजको दिनमा केपी शर्मा ओली कि शेरबहादुर देउवा कि प्रचण्ड, को त
इन्डिभिजुअल राइट होइन। अब मलाई नेताहरू त सुन्नु न, प्रधानमन्त्री भइसकेको नेताजीहरू कुनै न कुनै क्वालिटी नभइकन प्रधानमन्त्री हुनुभएको छैन।
को मनपर्छ? होइन, तर पनि एकजनाको नाम भन्नुहोस् न।
सुन्नु न, कुनै पनि कुनै क्वालिटी नभइकन हुनु छैन। मैले इन्डिभिजुअल रूपमा जम्मा दुईवटा प्रधानमन्त्री मात्रै भेटेँ, एकजना पुष्पकमल दाहाल प्रचण्ड र अर्को अहिलेको प्रधानमन्त्रीज्यूलाई। अब म दुईजनालाई हेरेर ए कि बी भनेर त कहाँ उत्तर दिन्छु त नि? मैले अरू नेताहरूसँग सँगै गरेको छैन, थाहै छैन।
अनि तर पनि त तपाईँसँग इन्फर्मेसन छ नि त।
अब शेरबहादुर देउवा सुन्नु, शेरबहादुर देउवा कस्तो हुनुहुन्छ उहाँलाई मैले वान एन्ड वान भेटेकै छैन, माधव नेपाललाई वान एन्ड वान भेटेकै छैन, अरू नेताहरूलाई मैले भेटेकै छैन। अनि म कहाँ फलाना नेता?
बाबुराम भट्टराईले पनि भेट्नु भएको छैन, डाक्टर आरजु देउवालाई
अह छैन। आज देउवालाई अहिलेको प्रधानमन्त्री के अरे मन्त्री भएपछि भेट्यो, परराष्ट्र मन्त्री भएपछि भेट्यो। अनि भेट्दै नभेटिकन फलानु र ढिस्कानु भन्दै हिँड्छ नि त। मसँग सङ्गत गरेको छैन नि त धेरै नेताहरूसँग, मेरो त्यति जान पहिचान छैन।
होइन। तिनजना महिलामा तपाईँलाई मनपर्ने को त त्यसो भए?
केमा
आरजु देउबा, पम्फा भूषाल र अष्टलक्ष्मी शाक्यमा को मनपर्छ?
सबै मनपर्छ।
तिनजनामा एकजनाको नाम लिनु पर्दा
त्यसरी हुँदै हुँदैन। तपाईँ दाल भात तरकारीमा कुन खान्छस् भनेर हुन्छ र? तिनटै मिलाएर खायो भने स्वाद हुन्छ नि। तिनजना नेता मनपर्छ, उहाँहरूको आफ्नो आफ्नो क्यारेक्टर छन्, उहाँहरूको आफ्नो आफ्नो आइडियोलोजी छ। मलाई विमति, म नेता होइन, म
होइन, तर पनि त ब्युरोक्रेसीमा तपाईँलाई मनपर्ने को त? ठ्याक्कै भन्नुहोस्, तपाईँको इक्जाम्पल को त?
अब ब्युरोक्रेसीमा म उहाँहरू त्यसरी छैन।
आइडल
आइडल मैले त्यसरी बनाएको छैन कसैलाई पनि। के अरे आइडल मैले अर्कोलाई थपना गरेको छैन, मेरो लागि मै आइडल हो।
लीलामणि पौडेल कि
लीलामणि सरसँग मैले कहिले कामै गरेको छैन, के को लीलामणि पौडेल भनिरहने, काम गरे हुनु पऱ्यो नि त।
अरू को?
अनि सबै त्यसरी उहाँसँग नि गरेको छैन, उहाँहरूले नै मलाई चिन्नुहुन्न होला उस्तै पऱ्यो, कहाँबाट मैले भन्नु त अनि?
कि त विमल कोइराला? दुईजनामा एकजना रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
मैले पनि काम गरेर सँगै हुनु पऱ्यो नि, त्यसरी भन्न सक्दैन। उहाँहरूले मलाई चिन्नुहुन्न, म त उहाँहरूलाई चिन्छु होइन। राजा चिनाइ भन्छ, राजालाई चिन्छ उनीहरूले जस्तो चिनिन्छ। उहाँहरूले त मलाई चिन्नु भएको छैन, उहाँहरूसँग मेरो फेस टु फेस भेटै भएको छैन।
एकजना तपाईँको छ नि आइडल त होला नि त प्रशासनिक क्षेत्रमा।
त्यस्तो खै अहिलेसम्म मैले चाहिँ सोचेको पनि छैन। तपाईँले यो क्वेसन सोध्नुहुन्छ भनेर थाहा पाएको भए सोच विचार गरेर आउँथेँ, अब यो सोध्नुहुन्छ भनेर थाहै भएन आइडलको बारेमा।
त्यसो प्रेम राई कि सूर्यनाथ उपाध्याय को मनपर्छ?
अनि मैले चिन्नु परेन भने त्यसै मनपर्छ भनेर हुन्छ। अनुहार हेरेर भन्ने हो भने अब फलानाको अनुहार राम्रो कि ढिस्कानाको तँलाई मनपर्छ भन्ने हो भने त्यो अलग कुरा हो अनुहारको हिसाबमा। अदरवाइज मलाई उहाँहरूसँग काम नगरिकन मलाई थाहा छैन। सूर्यनाथ उपाध्याय कहिले म सेक्सन अफिसर हुँदा उहाँ चाहिँ सचिव भइसक्यो मान्छे, अनि कहाँबाट सूर्यनाथ सर र प्रेम राई सरको तुलना गर्न लगाएको मलाई। अब प्रेम राई सरसँग मैले काम गरेँ अलिअलि उहाँसँग सङ्गतमा, सूर्यनाथ सरसँग त मैले गरेँ छैन, अनि मैले कहाँबाट भन्न सक्छु त अनि? त्यस्तो यो
होइन, यदुनाथ खनाल सबैको इक्जाम्पल बन्नुभएको छ प्रशासनिक क्षेत्रमा, उहाँ हाम्रो बिचमा हुनुहुन्न।
होला
तपाईँले चाहिँ कसरी हेर्नु भइरहेको छ क्या प्रशासनिक क्षेत्रमा लागेका मान्छेहरूको योगदान?
होइन, त्यसरी ठ्याक्कै भन्न सक्ने अहिले अवस्था छैन। मैले त्यो हिसाबले एनालाइसिसै गरेको छैन, मैले कसैको पनि एनालाइसिस गरेको छैन। किनभने सबै आफ्नो आफ्नो क्षेत्रमा उहाँहरूको आफ्नो आफ्नो क्वालिटी छन् क्या, ती क्वालिटी अनुसार उहाँहरूका आफ्ना चाहिँ काम भइरहेछन्। अनि एउटा क्वालिटीको कोही हुनुहुन्छ, अर्को हुन्छ, कोही अर्को हुन्छ, अनि त्यसलाई कसरी एकै ठाउँमा हालेर डालोमा तान्न सकिन्छ र सकिँदैन।
त्यसो भए विद्यादेवी भण्डारी राम्रो नेता मध्ये को मनपर्छ?
केमा
दुवै पूर्व राष्ट्रपति।
दुइटै मनपर्छ, म दुइटैलाई आदर गर्छु उत्तिकै। इभन अहिलेकालाई पनि गर्छु, अहिलेको राष्ट्रपतिजीलाई पनि गर्छु, किनभने हेड अफ the state हो क्या हाम्रो। हामीले नै हाम्रो हेड अफ the state मन पराउँदिनँ भनेर मिल्छ र? मलाई त तिनैजना मनपर्छ।
अनि चलचित्र कतिको हेर्नुहुन्छ?
कम भ्याउँदै भ्याउँदै म धेरै कम चिन।
हिरो हिरोइन कतिको चिन्नुहुन्छ? तपाईँलाई मनपर्ने सेलिब्रेटी को त देशको?
अब सेलिब्रेटी त्यसरी पनि हेरेको छैन, सोचेकै छैन, सोचेकै छैन। एकदमै कम हेर्छु म, एकदम कम। किनभने अब त्यो भ्याइँदो रहेनछ। पहिले पनि बच्चा बच्ची साना थिए, अफिस, एक दिन शनिबार त्यो घरको काम गर्दै ठिक्क, अनि कम।
शनिबार घुम्न जानुहुन्न? कम अब जाने, पहिला एकदम कम जानुहुन्थ्यो शनिबार घुम्न।
अब जान्छु, अब जान्छु, एकदम कम, एकदम कम। किनभने हामी महिलाहरूको त जागिर मात्रै होइन नि त, बच्चा बच्ची घर सबै पनि हो नि त।
अब त सबै कुराले तपाईँलाई त पोख्त बनायो नि त, कुनै समस्या छैन नि त।
अब चाहिँ फ्री, अब फ्री, अब फ्री भइयो, अब फ्री भइयो।
अब फेरि हुनुभयो। त्यसो श्रीमानलाई चाहिँ समय अब दिनुहुन्छ?
श्रीमान त वरिष्ठ अधिवक्ता हो। अब उहाँको टाइमलाई अब मैले कचकच गर्ने बेला भयो, अब घुम्न जाउँ भनेर।
पहिला तपाईँले समय दिनु भएन,
पहिले मैले पनि उहाँले पनि दुइटैको हो, हामी दुईजना नै अब पेसा, उहाँ पनि त पेसा ठाक
कतिको ठाकठुक पर्थ्यो। उहाँ वरिष्ठ अधिवक्ता, तपाईँ उयो देशको एउटा प्रशासन क्षेत्रको सबभन्दा वरिष्ठ व्यक्ति, मुख्य सचिव बनिसकेको व्यक्ति।
के विषयमा ठाकटुक पर्नु र के विषय के हुन्छ र घर झगडामा?
घर झगडा, समय,
समय त दुईजनाले नै दिन सक्दैन थियौँ होइन। मेरो हस्बेन्डको पनि टाइम थिएन, मेरो पनि थिएन। अब बरु म अब फ्री भएँ, अब चाहिँ ठाकटुक पर्ला। अब अहिलेसम्म त ठाकटुक गरेर समय नै पाइएन।
जीवनको सबभन्दा खुसीको क्षण कहिले
जीवनको सबैभन्दा खुसीको क्षण भन्नुहुन्छ भने पहिलो एसएलसी पास भएका दिन।
अनि दुःखको क्षण कहिले?
दुःखको त मेरा मातापिता सासु ससुरा बितेको बेला, उहाँहरूले यो संसार छोडेको बेला।
जीवन के हो?
त्यति धेरै दार्शनिक चाहिँ छैन क्या म, त्यसरी भन्न सक्दैन जीवन के हो भनेर, दार्शनिक चाहिँ होइन।
मैले धेरै नेताको प्रेम र जीवन लेखेँ, कृष्णप्रसाद भट्टराईको, गणेशमान सिंहको, गिरिजाप्रसाद कोइरालाको, सुशील कोइरालाको, मनमोहन अधिकारीको धेरैको प्रेम र जीवन लेखेँ मैले।
हजुर,
अहिले भएका पनि धेरै नेताको, केपी शर्मा ओलीको, प्रचण्डको, शेरबहादुर देउवाको, सबैको लेखेँ।
हजुर।
तपाईँको त माघी विवाह होला, प्रेम विवाह त होइन?
होइन, प्रेम विवाह होइन, तर माघी विवाहमा नै पहिले चिनेको हो, मान्छे चिनेको।
पहिले
अल्टरनेटमा अब धेरैतिरबाट कुरा आउँदा चिनेकै मान्छेसँग गर्नु पर्यो बिहा भनेर गरे हो।
उहाँसँग कसरी परिचय भयो?
होइन, उहाँ पनि लकै स्टुडेन्ट हो नि त, कानुनकै स्टुडेन्ट हो। अनि चिनिरह, कलेजमा देखिरह, भेटिरह मान्छे हो। नभेटेको मान्छे भन्दा बरु भेटेकै मान्छेसँग बिहा गर्दा ठिक होला भनेर गरे हो। त्यो चाहिँ अब यसो नचिनेका मान्छेको आनी बानी थाहा हुँदैन नि त होइन, चिनेकै मान्छेको ठिकै हुन्छ भन्ने हो। ठिकै भएछ। त्यसरी
धर्मकर्ममा कतिको विश्वास गर्नुहुन्छ?
म एकदमै के भन्छ ब्लाइन्डली चाहिँ होइन, तर ममा नि अब मेरा मातापिताहरूको, सासू ससुराहरूको त्यो आस्थापट्टिको ममा पनि मन्दिर पनि जान्छु, बेला बेला व्रत पनि बस्छु।
मन्दिर चाहिँ जानुहुन्छ? तिजको व्रत बस्नुभयो?
तिजको व्रत बसेँ, तर निलाहार होइन, त्यो फलाहार भन्दा फलाहार पनि होइन, के भन्छ पानी फलफुल खानेलाई के भन्छ त्यो पनि खाने हो। त्यसैले म एकदमै कट्टर रूढिवादी पनि होइन, एकदमै कट्टर आधुनिक पनि होइन।
विश्व कति घुम्नुभयो?
अब कति घुम्नुभयो भन्दा 15-20 वटा कन्ट्री गइयो होला।
सरकारी जागिर खाइसकेपछि त घुम्न पाइन्छ नि।
अब 28 वर्षको जीवनमा त्यही 15-20 वटा जति गइयो कि गन्या छैन गर्न चाहिँ।
सबभन्दा मन परेको देश कुन हो?
त्यो चाहिँ फरक फरक हुँदो रहेछ कि ठाउँ ठाउँ जाँदाखेरि थाहा हुँदो रहेछ। सबभन्दा पहिले 2001मा जापान गएको थिएँ, जापान असाध्यै मन परेको थियो, असाध्यै मन परेको। अब पछि स्विजरल्यान्ड पनि गइयो, त्यो पनि राम्रै रहेछ होइन। अब विभिन्न देशमा विभिन्न, अब युरोप जाँदा युरोपको आफ्नै छुट्टै राम्रो छ, अस्ट्रेलिया जाँदा अस्ट्रेलियाको छुट्टै राम्रो छ होइन। अब त्यसमा ठ्याक्कै भनेर भन्न त मिलेन, तर सपना देख्दाखेरि चाहिँ सबैभन्दा राम्रो नेपालै हो।
Thank you so much Gadtaulaji, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार। अब मलाई जनता जान्नले त चाहेका थिए कि थिएनन्, तर जनता जान्न चाहन्छन्मा ल्याएर बोलाएर बोल्ने मौका दिनुभएकोमा यहाँलाई र यहाँको यो प्राइम टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्त नमस्कार।
हस् नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।